250 वर्षको इतिहासमा नेपालमा कुनै पनि व्यक्तिले नेपालको जडीबुटी विश्व बजारमा बेच्न पर्छ भनेर सुरु गरेन।
उम्, अँ, उम्, उम्,
आज पनि गरे होइन, हिजो पनि गरेन। हामीले 61 सालमा सुरु गऱ्यौँ। किन हामी विदेशीको नोकर मात्र हुने होइन, विदेशमा गएर श्रम मात्र बेच्ने होइन, विदेशमा गएर हामीले सामानै बेच्नुपर्छ, नेपाली सामान भनेर सुरु गऱ्यौँ।
अँ, अँ, अँ,
जीवी राई भनेको चाहिँ हर्बोको निर्देशक हुनुहुन्थ्यो अनन्त बाबु राई, जेठो चाहिँ जीवी राईको जेठो दाई हो, उहाँ निर्देशक हुनुहुन्थ्यो।
उम्, उम्,
जीवी राई कान्छो भाइ हर्बोमै काम गर्नुहुन्थ्यो।
उम्,
उहाँहरू हर्बोमै काम गर्दै गर्दै 66 सालसम्म हर्बोमै होल टाइमर हो।
उम्,
66 सालपछि उहाँको बिहे भयो। बिहे भएपछि ससुरालीको सल्लाहमा उहाँ पोखरा सहकारी चलाउने गरी जानुभयो।
उम्,
त्यो पछि हामीसँग ग्याप भयो। त्यो पछि सहकारी चलाएर यता 68 सालमा हर्बोको दुर्घटना भयो। 71-72 सालमा उहाँ फेरि काठमाडौँ आउनुभयो।
अँ,
त्यो पछि फेरि भेटघाट र छलफल सुरु भयो र उहाँले समग्र कम्पनी चलाउँछु, किन बच्चैदेखि आफूले काम गरेको कम्पनी चलाउँछु भनेपछि हामीलाई पनि कोही न कोही चलाइदिने मान्छे चाहिएकै थियो, चलाउनुहोस् भनेर दियो। उधारो श्री सम्पत्ति सेयर सबै हिसाब पछि गरौँला भनेर सामान्य कागजपत्र गरेर दियो। जनता इमान्दार छैन, जनता बेहोसमा छ, रक्सी मासु खाएको छ, बुरुक बुरुक उफ्रिया छ, नाच्या छ, जे पाए त्यो पढाइदिएका छन्, इतिहास आफै पढ्दैन, किताब खोज्दैन, अध्ययन गर्दैन, अनुसन्धान गर्दैन, अर्काले भनिदिएको कुरो मान्छ, आफ्नै दाजुभाइलाई चट्ट काटेर हिँड्नेहरूलाई आदर्श मान्छ, आफ्नै देशको आफ्नै बजेट आफ्नै खुन पसिनाले तिरेको कर भ्रष्टाचार गर्नेलाई नेता मान्छ, होइन, पटक पटक आफ्नो धर्म संस्कृति परम्परामाथि प्रहार गर्दाखेरि ताली ठोक्छ, तिनै व्यक्तिको सङ्गठनमा सङ्गठित भएर बस्छ भनेको जनतै धर्म छाडा छ।
उम्, उम्,
त्यो त गलत हो। थरलाई त जात मान्न सकिँदैन।
उम्,
जात मान्नलाई त गुण र चरित्र दुइटै मिल्नुपर्छ, कर्म र चरित्र दुइटै मिल्नुपर्छ कि जात मान्नलाई।
उम्, उम्,
बाहुनको छोरो रक्सी खाए पनि मासु खाए पनि व्यभिचार गरे पनि ब्राह्मणै हुन्छ भनेर कुन शास्त्रमा लेखाएको छ?
छैन।
तर यहाँ त नेपाल सरकारले, यो धर्मछाडा सरकारले के भन्यो भने कसैको कोखमा जन्मिएपछि होइन राजा छोरो राजा चाहिँ हुन हुँदैन रे, बाहुनको छोरो बाहुनै हुनुपर्छ रे, दलितको छोरो दलितै हुनुपर्छ रे, के अरे जनजातिको छोरो जनजाति नै हुनुपर्छ रे।
उम्, उम्, उम्,
हेर्नु है नेपालको संविधानमा कति त्रुटिहरू छन् क्या। धर्म भनेकै यहाँ जस्तो धर्म भनेको तपाईँ हामीले सोच्छन् कुन धर्ममा लाग्नु भएको छ भन्छन् क्या।
उम्,
अनि धर्म पनि कुन पानी खानुहुन्छ भने त पानी कुन हुन्छ
त्यही त।
होइन, कुन आगो ताप्नुहुन्छ भने, कुन आगो बाल्नु भएको भन्यो भने के हुन्छ?
उम्, उम्,
कुन आगो बाल्नु भएको भनेर सोध्नु र होइन कुन पानी खानुभएको भनेर सोध्नु जस्तै, कुन पृथ्वीमा बस्नुभएको भनेर सोध्नु जस्तै, कुन धर्ममा लाग्नुभयो भनेर सोध्नु भयो क्या।
अँ, उम्, अँ,
मनले गराएका कर्महरू कसरी जोडिन्छन् भने जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै चित्त, जस्तो चित्त त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली।
उम्, उम्, चक्र यसरी।
जीवनचक्र यही हो। जति वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, होइन धर्मशास्त्र पढ्नुहोस्, क्रिस्चियन हुनुहोस्, हिन्दू हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, जेसुकै हुनुहोस्, जीवनमा भोग्ने भनेको तपाईँको सोचाइअनुसार तपाईँको विचार आउँछ, विचारअनुसार तपाईँ बोल्नुहुन्छ, बोलीअनुसार तपाईँको कर्म बन्छ, कर्मअनुसार तपाईँको चरित्र बन्छ।
उम्, उम्,
यो पृथ्वीमा मान्छेले बनाएको केही पनि छैन।
उम्,
मकै, दाल, चामल, गेडागुडी, तरकारी मान्छेले बनाएन, प्रकृतिले बनायो।
उम्,
प्रकृति त्यति लाटो होला यो धरतीमा जे भेटिन्छ सबै नुनिलो र गुलियो बनाएर खानलाई।
उम्,
प्रकृतिलाई त्यस्तो सबैलाई नुनिलो खुवाउनुपर्छ भने त गुलियो कुरो हुँदै हुँदैन थियो, सबै नुनिलो हुन्थ्यो।
उनीहरूले हुन्थ्यो।
प्रकृतिले छवटा रसमा उत्पत्ति गर्ने पदार्थहरू तपाईँ हामी चाहिँ बुद्धि लगाएर भाँडामा ल्याएर हालेर नुनिलो र गुलियो भए के पनि नखाने, जेमा नि नुन हाल्दैछ, जेमा नि चिनी हाल्दैछ।
अँ, उम्,
अनि बिहानदेखि बेलासम्म नुन चिनी खाने, अनि मलाई यसो भयो उसो भयो, यस्तो रोग लगाएर उस्तो रोग लगायो भने सुनाइरहने। फेरि प्रकृतिले जस्तो तपाईँलाई खानेकुरो दिएको छ त्यस्तै पकाएर खानुहोस्।
उम्,
त्यही भएर प्राकृतिक जीवनशैली अप्नाउनुको लागि मैले नुन चिनी स्वादै छोडिदिएको, मिठो नमिठोको चक्करै भएन नि त।
उम्,
नुन चिनी नहाली खाएपछि त्यतै गरेर खानुभयो त्यतै हुन्छ, अथवा नुन हालेर फेरि त्यसलाई किन स्वाद बिगार्नु होइन।
उम्,
गुलियो खानुहुन्छ गुलियो हुन्छ, केरामा नुन हालेर खायो भने के हुन्छ?
अँ, त्यही त।
मान्छे किन बुद्धि लाउने नचाहिने कुरामा?
उम्,
प्रकृतिले जे दिएछ त्यस्तै स्वीकार्नु चाहिँ धर्म हो।
अँ,
व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो।
उम्,
त्यसको स्वभाव अनुसार, सिजन अनुसार हाम्रो शरीरलाई चाहिने तत्त्व लिनु चाहिँ धर्म हो।
उम्,
तर त्यसलाई बिगारेर गुलियोलाई नुनिलो, नुनिलोलाई गुलियो, खल्लोलाई नुनिलो, मनपरी गरेर गुलियो र नुनिलो बनाएर खाएर यो 8 अरब मान्छेहरू अट्ने हस्पिटल बनाए हुन् पृथ्वीमा।
उम्।
त्यो यो छोड्नुपर्छ यो सबै।
नमस्कार, स्वागत छ पडकास्टमा।
नमस्ते, धन्यवाद छ।
आराम हुनुहुन्छ गुरु?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
धर्म राजनीति
के हो यो धर्म राजनीति भनेको? अलि नयाँ सुन्यो।
धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, राजनीति भनेको धर्मलाई राज गराउने नीति भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावलाई देश, समाज र परिवारमा लगाउने नीति।
धार्मिक मान्छेले त राजनीति गर्नु हुँदैन भन्छन्
भनेपछि पापीले मात्र राजनीति गर्नु पर्यो, भ्रष्टाचारले, पापीले, हत्याराले, चोरले, लुच्चाले, लफङ्गाले राजनीति गर्नु पर्यो।
होइन? त्यस्तो त होइन है।
गलत बुझाइ। जस्तो धर्मका चारवटा नीति छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। भौतिक दुनियाँ व्यवस्थापनको लागि धर्मको दुईवटा पाटो छ, एउटा अध्यात्म, एउटा भौतिक। भौतिक दुनियाँ, समाज, देश व्यवस्थापन गर्नलाई चारवटा नीति बनाएका छन् हाम्रा पुर्खाहरूले, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। त्यसैलाई कालान्तरमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनियो। र ती चार चरित्र तिनवटा गुणमा आधारित छन्, तमोगुण, रजोगुण र सतोगुण। सतोगुण देव सभ्यता, रजोगुण मानव सभ्यता, तमोगुण असुर सभ्यता, राक्षस सभ्यता। यी कुराहरू जस्ताको तस्तै कुरो बुझाएर मान्छेको गुण र चरित्र अनुसार समाज व्यवस्थापन गर्नु नै धर्म राजनीति हो।
ए
अहिले पापको नाममा राजनीति भइरहेछ, त्यही भएर धार्मिक मान्छेले राजनीति गर्नु हुँदैन भनेका। तर धार्मिक मान्छेलाई पापबाट भाग्ने छुट छैन, किनभने पापलाई निर्मूल गर्ने, पापलाई समाजबाट हटाउने कामै धार्मिक मान्छेको हो। अर्को पापी नेता भयो भने त पाप पाप मिलेर पापै गर्छन् नि, माइनस माइनस प्लस हुँदैन।
है हो हो हो।
मान्छे पापीलाई समाज व्यवस्थापन दियो र भोट हाल्ने पनि पापी, भोट लिने पनि पापी भयो भने के हुन्छ? अहिलेको नेपाल जस्तो हुन्छ। त्यही भएर यसमा धर्म राजनीति गरियो भने के हुन्छ? माइनस प्लस माइनसको युद्ध सुरु हुन्छ। जब माइनस पाप सकिन्छ त्यतिखेर प्लस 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 हुन्छ अनि बल्ल धार्मिक समाज बन्छ।
यहाँलाई हामीले धार्मिक गुरुको रूपमा हेर्ने कि एउटा अब भोलि गएर नेताको भोलि प्रधानमन्त्री पनि हुनुहोला, मन्त्री पनि बन्नु होला, कुन रूपमा देख्न सक्छौँ?
जस्तो दृष्टि त्यस्तै सृष्टि। कसैले मलाई साधकको रूपमा देख्छन्, उनको चित्तमा के छ मलाई त्यही अनुसार बुझ्छन्।
हजुर त एकदम डाइनामिक पर्सनालिटी, किनभने हजुरले कलाकारिता पनि गर्नुभयो, उद्योग पनि गर्नुभयो, उद्यमी पनि हो, अहिले धार्मिक अभियन्ता धर्मगुरु पनि हुनुहुन्छ, राजनीतिक नेतृत्व पनि हुनुहुन्छ है। यो सबैतिर कसरी हात हाल्न मन लाग्यो?
यो चाहिँ म बाहिरबाट हेर्दा अब गजाङगुजुङ देखिन्छ होइन, तर भित्रबाट चाहिँ म सूत्रमा छु। म जब आश्रममा छिरेँ, म 64 सालमा आश्रम छिरेँ, 63 सालमा आध्यात्मिक दुनियाँको बारेमा झिल्को थाहा पाइयो, त्योपछि म 64 सालमा आश्रम छिरेँ। आश्रम छिरेपछि चार कला बुझेँ मैले, भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको शिक्षा, रक्षा, अर्थ, श्रम, कर्मका चार चरित्र बुझेँ। कर्मको चार चरित्र बुझेपछि म चाहिँ कस्तो भने पढेको कुरा भनेको कुरा मान्ने मान्छे होइन क्या, आफै एक्सपेरिमेन्ट गरेर त्यो हो कि होइन भन्ने कुरो जस्टिफाई गरेपछि मात्र स्वीकार्ने मान्छे। अनि म आफैले जानी जानी ममा त्यो कला छ कि छैन त, म आध्यात्मिक मान्छे हो भने म हरेक कलामा चाहिँ पूर्ण छु कि छैन भनेर कला क्षेत्रमा पनि अभ्यास गरेर हेरेँ, त्यहाँ ठिकै देखियो, साह्रै नराम्रो देखिएन।
देखिएन,
व्यवसायमा पनि गरेर हेरेँ, व्यवसायले त देशै थर्कायो होइन, देशमा एक किसिमको क्रान्ति जस्तो ल्यायो।
तर्कायो
अहिले जहाँसम्म लाग्छ हर्बोबाट निस्केकै मान्छेहरूको आयुर्वेदिक र प्राकृतिक चिकित्साको दुनियाँमा राज छ।
है। यो हर्बो अभियान जुन थियो,
हर्बो अभियानबाट है कुनै न कुनै रूपमा हर्बो अभियानमा जोडिएका मान्छेहरू नि आज बजारमा छन्, त्यो त सफल भयो। किनभने म एउटा कम्पनी चलाइरहनलाई हुर्किया त थिइनँ नि, त्यो कम्पनीबाट धेरै मान्छे तयार पारौँ भन्ने जुन उद्देश्य थियो त्यो पुरा भयो। अहिले लगभग जताततै कम्पनीहरू खुलेका छन् भने हर्बोसँग रिलेटेड मान्छेहरू र त्यहीबाट ज्ञान लिएका मान्छेहरूले खोलिरहेछन् जडीबुटीको दुनियाँमा। भनेपछि अब त्यो पछि बिग्रियो कहाँ भन्दा अब राजनीति बिग्रियो, धर्मनिरपेक्ष भयो, धर्मछाडा समाज बन्न थाल्यो, राजपरिवार जस्तो परिवार पनि एक किसिमले बदनाम गरेर उनीहरूलाई राज्य सत्ताबाटै हटाउने कुराहरू भए। यावत घटनाक्रम हाम्रो देखिसकेपछि मलाई के लाग्यो भने यो चाहिँ हाम्रो पालामा भयो नि त, यो हाम्रो पालामा हुनु चाहिँ अपर्च्युनिटी हो। किनभने यो बेलामा के हुनुपर्छ देखाउन पाइयो भने त यो भगवान्ले पनि कुनै कुनै रोल गर्नलाई त समय मिलाइदिनुपर्छ नि। भनेपछि यो बेलामा धर्म राजनीति गर्ने हो, किनभने यहाँ पाप राजनीति उत्कर्षमा पुग्यो, धार्मिक राजाहरू पनि भएनन्, नेताहरू पनि भएनन्, शासकहरू पनि भएनन् भनेपछि अब धर्म राजनीति गर्ने बेला भयो भने चाहिँ मैले फेरि राजनीतिमा 70 सालबाट राजनीतिमा चासो राखेँ। अब अध्यात्म त मेरो 64 सालदेखि बिहान बेलुका दिउँसो आफ्नो अध्ययन जीवनै मेरो आध्यात्मिक त छँदै थियो। भनेपछि कस्तो भने मान्छेहरू के भन्छ भने आध्यात्मिक भएपछि के अरे अरू सामाजिक कुराहरूमा चाहिँ बस्न सकिँदैन, गर्न सकिँदैन, सहन सकिँदैन भन्थे। भनेपछि किन सकिँदैन भन्दाखेरि आफ्नो अध्यात्मको युगो लिएर गएपछि सकिँदैन। तर मैले साक्षी भाव के अरे अभ्यास गरेँ त, मेरो जीवनशैली एउटा छ, सङ्गठन र समाज अर्कै छ भनेपछि अब साक्षी भावमा के गरी बस्ने भनेर मैले अभ्यास गरेँ, जसले गर्दा मेरो आध्यात्मिक मतलब अभ्यासमा झन् निखारता आयो। भनेपछि यी सबै कुरा चाहिँ मैले जानी जानी धर्मशास्त्रका सूत्रहरूलाई आफ्नै जीवनमा लागू गरेर हेरेको।
है। यो हर्बो अभियानको अलिकति कुरा गरौँ। त्यो एकदम त्यो बेला त चर्चित थियो त्यो, तपाईँ जेल पनि पर्नुभयो क्यार होइन?
है, त्यो के चल्यो भनौँ न, खास के थियो त्यो जेल पर्नुपर्ने अथवा मुद्दा मामिला गर्नुपर्ने त्यो
मुद्दा मामिला चल्यो भनौँ न। अनि नेपालमा त कसैले मुद्दा हाल्ने भन्ने बित्तिकै पुलिसले समाइहाल्छ, पुलिसले समाउने बित्तिकै जेल पऱ्यो भनिहाल्छन् मान्छेले होइन।
भनिहाल्छन् होइन।
कुनै सजाय तोकेर भन्नु पर्दैन, त्यो पुलिसले समाएर राखेकोलाई नि जस्तो जेल पऱ्यो भन्छन् नि।
अँ अँ
अब यस्तो हो, 250 वर्षको इतिहासमा नेपालमा कुनै पनि व्यक्तिले नेपालको जडीबुटी विश्व बजारमा बेच्न पर्छ भनेर सुरु गरेन, आज पनि गरे होइन, हिजो पनि गरेन।
अँ
हामीले 61 सालमा सुरु गऱ्यौँ, किन हामी विदेशीको नोकर मात्र हुने होइन, विदेशमा गएर श्रम मात्र बेच्ने होइन, विदेशमा गएर हामीले सामानै बेच्नुपर्छ, नेपाली सामान भनेर सुरु गऱ्यौँ।
अँ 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 अँ
तर 70 वर्षदेखि वा अझ स्पेसल्ली 46 सालपछिको यो जब काङ्ग्रेस कम्युनिस्टले चाहिँ खुल्ला अर्थतन्त्रको नाममा चाहिँ उनीहरूले स्वदेशी उद्योग धन्दाहरू बेचे नि, त्यो किन्नेहरू पनि हेर्नु एक किसिमले मारवाडी समुदायका बढी छन्।
अँ
जस्तो पञ्चायतले खोलेका राष्ट्रिय उद्योगहरू पनि काङ्ग्रेसले बेच्यो भनौँ न एक किसिमले। कम्युनिस्टहरू प्रतिपक्ष थिए तर स्वीकार्य उनीहरूले पनि काङ्ग्रेस कम्युनिस्टकै मिलोमतोमा त्यो स्वीकारियो।
अँ
यदि काङ्ग्रेसले गरेको गलत भन्ने थियो भने त कम्युनिस्ट सत्तामा गएको बेलामा त्यो फिर्ता ल्याउनु पर्थ्यो नि त।
गर्थ्यो।
त्यो नल्याएको हुनाले त्यो दुइटै मिलोमतोमा काङ्ग्रेस कम्युनिस्टले बेचे, पार्टीका नाम लिएर किन गर्नु।
अँ
त्यो बेचेपछि के भयो भन्दाखेरि दलाल पुँजीपतिको हातमा नेपालको आर्थिक सत्ता गयो।
अँ
भनेको विदेशबाट सामान ल्याउने र नेपालमा बेच्ने मात्र, नेपाली उद्योग चाहिँ बजार विदेशमा नलाने। त्यो भनेको के हो भने उद्योग नेपालमा राख्ने तर त्यसको कच्चा पदार्थ 100% विदेशबाटै लिएर आउने, दलाल पुँजीपतिहरूको सत्ता सुरु भयो।
अँ अँ
त्यसका विरुद्धमा हामीले एउटा कम्पनी मात्र चलाउने भए त खुसुखुसु उनीहरूसँगै मिलेर आफ्नो दलाली गरेर ट्याक्स जगाएर नेताहरूलाई घुस खुवाएर पुलिस प्रशासन सबै घुस खुवाएर अहिले जसरी चल्छ त्यसै गरी हिँड्या भए त उयो जेबी राईलाई नसमाए जस्तो हामीलाई नसमाउने स्थिति सृजना गर्न सकिहालिन्थ्यो। तर हामीले के सोच्यौँ भने फेयर जाने, ठुला करदातामा पुग्ने र अर्थ मन्त्रालयबाट चाहिँ अब रिवार्ड लिने, एवार्ड लिने, नेपालमा यस्तो कम्पनी पनि छ भनेर एवार्ड लिने भनेर त्यतिखेर नेता सेता ल्याउने, बोलाउने, देखाउने सबै थोक गर्दै गयौँ।
अँ अँ
अनि राजेन्द्र महतो घुमिफिरी माधव कुमार नेपाल प्रधानमन्त्री, राजेन्द्र महतो चाहिँ वाणिज्य मन्त्री भएको बेलामा केही हाम्रा विरोधीहरूले लबिङ सुरु गरे। त्यो लबिङ सुरु गर्दा गर्दै के भयो भने माओवादीको आन्दोलन भएको थियो त्यो बेलामा। त्यतिखेर युनिटी भन्ने कम्पनी थियो जसले प्रोडक्ट बेच्दैन थियो, त्यसले सर्भिस बेच्थ्यो र उसले अनुमति ल्याए पनि थिएन, नेटवर्क कम्पनी उसले अनुमति ल्याएको थिएन।
नेटवर्क कम्पनी।
अनि माओवादी जनआन्दोलनमा चाहिँ त्यतिखेरको आन्दोलनमा चाहिँ युनिटीले सपोर्ट गरेको कुरा एक्सपोज भयो। त्यो भएपछि सरकारले युनिटीलाई जसरी नै कारवाही गर्ने भयो, त्यो डिजाइनमै कारवाही गरिरहेको थियो।
अँ अँ
अनि कारवाही गरियो। त्यहाँ युनिटीको पार्टनर फेरि कान्तिपुरको कैलाश सिरोया, यो डिस नेपाल भन्ने थियो क्या हो त्यतिखेर, पार्टनर हुनुभएको थियो।
अँ
अनि सरकारले युनिटीलाई कारवाही गर्यो। यता हाम्रा विरोधी जो विदेशीहरूले गएर राजेन्द्र महतोसँग लबिङ गरे, यस्तो कम्पनी चाहिँ चलिरहेछ, हामीलाई चाहिँ यसो उसो के के भने उनीहरूले जानेको भने।
अरे।
अनि चारैतिरबाट विदेशी कम्पनी र स्वदेशी कम्पनीको बिचमा एक किसिमको लडाइँ जस्तो भयो।
अँ
तर नेपालको ब्युरोक्रेसी यति गैर जिम्मेवार छ कि त्यो के के हुन्छ हामीलाई के थाहा हुन्छ र भन्ने खालको छ क्या। उनीहरू संरक्षण गर्नुपर्छ, स्वदेशी पुँजी बचाउनुपर्छ भन्ने खालको थिएन। त्यो भए हुनाले उनीहरूले षड्यन्त्रमूलक हिसाबले हामीलाई जुन निर्देशिका कानुन जुन अनुमति दिएको थियो त्यसको युनिटीलाई देखाएर हर्बो लगायत अरू कम्पनीहरूलाई पनि खारेज गर्यो नेपाल सरकारले। त्यो हेर्दाखेरि चाहिँ कानुन सम्मत खारेज गर्यो जस्तो देखाइयो, तर त्यहाँ यो 68 सालमा 66 सालदेखि द्वन्द्व सुरु भयो।
67 सालमा, 68 साल।
66 सालमा उनीहरूले निर्देशिका खारेज गरे, हामीले मुद्दा हाल्यौँ, स्टेप पाइयो, चल्दै थियो। अनि एक किसिमले अब कैलाश सिरोयालाई के दबाब गयो जस्तो लाग्छ मलाई भने युनिटीकै टिमबाट हाम्रो कम्पनी चाहिँ बन्द हुने, अरू चाहिँ चलिरहने भन्ने भएपछि कान्तिपुरले पनि गलत न्युजहरू लेख्यो। कान्तिपुरले पब्लिकमा भ्रम पारिदिने। अहिले जस्तो सोसल साइट थिएन, अहिले त कान्तिपुरले लेख्नु नलेख्नुले अर्थ छैन नि, अहिले त कुनै पनि कुरा आफै भन्न पाइन्छ।
छैन।
अहिले एउटा मिडियाभन्दा बढी त मान्छे नै मिडिया भएको छ, त्यतिखेर त्यो बेला थिएन। कान्तिपुरले भ्रमपूर्ण न्युज लेखिदिने, पुलिसले छापा हान्ने, ब्युरोक्रेसीले चाहिँ नियमअनुसार गर्नु भने छोडिदिने गरेर हर्बोलाई त्यतिखेर नियोजित रूपमा मुद्दा चलाइयो।
आक्रमण।
मुद्दा फेस गरियो, हामी निस्क्यौँ। अनि मुद्दा लड्न थालिसकेपछि त मान्छेले के मुद्दा परे कम्पनी भन्ने भए। अनि फेरि कस्तो रमाइलो गरियो हाम्रो केसमा भने कुनै ब्याङ्कको एउटा कर्मचारीले ठग्यो भने त्यो कर्मचारीलाई कारवाही हुन्छ, ब्याङ्क बन्द हुँदैन नि। तर हर्बोलाई चाहिँ समग्र हर्बै बन्द गराइयो, हर्बोभित्र कसले ठगी गर्यो गरेन त्यो मूल्याङ्कन गर्नपट्टि लागेन सरकार। र अब खाता बन्द गरिदिने के गरिदिने, मुद्दा जित्नेलाई 8-10 वर्ष लाग्यो। तर 8-10 वर्ष लाग्दाखेरि तत्काल हर्बो खुल्न सकेन। त्यो पछिल्लो क्रममा अब क्राइसिसमा हिँडेपछि सञ्चालकहरूको बिचमा द्वन्द्व सुरु भयो। हर्बोको अध्यक्ष आफैले पनि नेतृत्व गर्न सकेनन्। म त्यतिखेर अध्यक्ष थिइनँ, म त पहिलेदेखि आश्रम बसेको, म्यानेजमेन्ट गोकुल श्रेष्ठको हातमा थियो, धरानवासी गोकुल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो हर्बोको अध्यक्ष। उहाँ भागेर हिँड्न थाल्नुभयो। उहाँ भागेर हिँड्न थालेपछि अर्को पार्टनरहरू चाहियो। म त अब आश्रम बस्या हुनाले म व्यावसायिक रूपमा सबै जिम्मा लिएर बस्नेवाला त थिइनँ। अनि त्यतिखेर फेरि जीबी राई चाहिँ 66 सालमा पोखरा जानुभएको थियो हर्बो छोडेर।
ए
71-72 सालमा उहाँको इन्ट्री भयो फेरि विविध कारणले। इन्ट्री भएपछि ल तपाईँहरू चलाउनुहोस् भनेर मैले फेरि छोडिदिएँ 73 सालमा। छोडेपछि झन् बिग्रियो, उहाँले तहस नहस पार्नुभयो।
जीबी राईसँग अहिले भेटघाट छ तपाईँको?
अब सरकारले लुकाएर राखेको मान्छे हामीले कहाँ भेट्छौँ?
तपाईँ र उहाँ त पार्टनरै हुनुहुन्थ्यो भाइ।
पार्टनर हुनै पाइएन। जुन सम्झौतामा काम गरेर उहाँलाई सबै कम्पनी श्री सम्पत्ति जिम्मा लगाइयो, त्यो जिम्मा लगाएपछि उहाँले एक किसिमले धोका दिनुभयो मलाई व्यक्तिगत रूपमा।
ए
कारोबार मिलिरहेको थिएन, मिल्ला कुनै दिन भन्दा भन्दै अहिले उहाँ आफै दुर्घटनामा पर्नुभयो। अब के मिल्नु?
यो डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ नेपालको परिप्रेक्ष्यमा के ठिक होइन?
नेपालको परिप्रेक्ष्यमा सबैभन्दा ठिक यही मात्र बाँकी छ, अरू केही ठिक छैन।
त्यही त है।
किन भन्नुहुन्छ भने ठुलो तपाईँले हाइड्रो चलाउनुहुन्छ, अरबौँ पैसा चाहिन्छ। अनि अरू बिजनेसहरू जुन दलाल पुँजीपतिहरूको नेटवर्क चाहिँ अहिले सेटअपमा छ, एउटा सिन्डिकेट छ। नेपालमा कुनै पनि प्रोडक्ट आउने जाने सिन्डिकेट छ। त्यही दलाल पुँजीपतिहरूले नेताहरूलाई पालेका छन् र त्यहाँभित्र तपाईँ छिरेर व्यापार गर्नै सक्नुहुन्न। किनभने ठुला करदातामा हर्बो पुगेपछि गर्व गरेर हामीलाई सम्मान गर्नु पनि कारवाही गर्यो नि त।
त्यही त
किनभने स्वदेशी पुँजी भएको स्वदेशी कम्पनी आयो, अरू कम्पनीको धराशयी बनाउनेवाला थियो भन्ने भयो। त्यहाँमाथि नेपालको जडीबुटी जसले तस्करी गरिरहेको थिए, आजसम्म नेपालको जडीबुटी जङ्गलमा त छैन नि, तस्करी त भइरहेछ नि हरेक दिन।
त्यही भइरहेछ,
सरकारले प्रतिबन्ध गरिदिने, तस्करी भइरहने। अनि त्यो तस्करहरूको पनि त च्यालेन्जको विषय के हो भने हाम्रो अभियान सफल हुँदै जाँदा तस्करहरूको त हातमा पैसा पुग्दैन नि त, पब्लिकको हातमा जान्छ।
पुग्दैन।
त्यो भएर हामीमाथि षड्यन्त्र गरिएको थियो र राज्य नै लाएर षड्यन्त्र गरे हुनाले त्यो अरू निकाय त परिचालित भए आफ्नो ठाउँमा छ। अब डाइरेक्ट सेलिङ किन ठिक हो भने एउटा उपभोक्ताले अर्को उपभोक्तालाई विज्ञापन गरिदिए बापत उसको रोजीरोटी चल्छ भने त्योभन्दा उत्तम प्रणाली देऊ न त।
हो त।
शासकहरूले 250 वर्षदेखि देश चलाइरहेछौ, गरिब छौ, देश ऋणमा डुबाइरहेछौ, तिमीहरूले देऊ न त विकल्प। डाइरेक्ट सेलिङ व्यापारले चाहिँ एकैचोटि रोजीरोटीको पनि विकास हुन्छ, उद्योग धन्दाको पनि विकास हुन्छ, जिडिपीमा पनि सहयोग गर्न सक्छ, लोकल उत्पादनलाई पनि प्रमोट गर्न सकिन्छ र राज्यलाई पनि फाइदा हुन्छ। तर अब कस्तो भने त्यो दलाल पुँजीपतिहरूले लगानी गरिदियो भने चाहिँ नेपालका नेताहरूले सुन्ने, तर भुइँ मान्छेले जो आफ्नो प्रगतिको लागि गर्छन् त्यो नसुन्ने। जस्तो एकछिनले मान्नुहोस्, अहिलेको सहकारी क्षेत्र बदनाम हुनमा ब्याङ्कर्सहरूको हात छ क्या। किनभने ब्याङ्कर्सहरूको पैसा त सबै सहकारीमा थियो नि त, सबै पैसा ब्याङ्कमा आउँछ भन्ने लोभले पनि ब्याङ्कर्सहरूले केही न केही म्यानिपुलेट गरेको छ क्या।
सरकारमा
सहकारीका नियमहरू चाहिँ सहकारीको निश्चित सिद्धान्तमा चल्न दिएको छैन क्या। त्यहाँ अहिले कस्तो भने कम्पनीलाई बनाएको कानुन जस्ता कानुनहरू बनाइसक्यो सहकारीमा, किनभने सहकारीको ग्लोबल मान्यता के हो भन्ने कुरो लोप भइसक्यो। त्यस्तै नेपालमा नि अहिले डाइरेक्ट सेलिङको कानुन छैन। डाइरेक्ट सेलिङको जुन कानुन बनाएको छ त्यो चाहिँ सेल्सम्यान राख्ने खालको कानुन बनाएको छ।
है।
जसरी सहकारीहरूलाई सहकारीको न्यूनतम मूल्य मान्यता अन्तर्गत चल्न मिल्ने गरी अहिले कानुन बनाएको छैन, त्यसै गरी नेपालमा अहिले डाइरेक्ट सेलिङको कानुन आछ भनेर जति कम्पनी चलिरहेको छन् ती भ्रममा छन्। किन हामीसँग अनुभव भएका मान्छेसँग सोध्दैनन् के भएको, कसरी राज्यले षड्यन्त्र। अहिले अब नचलाउन्जेल चल्न दिन्छन्, तर अब फेरि अब विदेशी कम्पनी हो भने चल्न दिन्छन्, किनभने एमएससी आएर बोलिदिन्छ, एमएससीले फोन गरिदिन्छ, नेताजी उस फाइलको मिलाइदिजिए भनेपछि सक्यो।
अहिले पनि नेपालमा कति विदेशी कम्पनी चलिरहेछ।
विदेशी कम्पनीले लुट्नलाई नेपालमा जे गरी पनि छुट हुन्छ, जेसुकै सेल्स गरे पनि छुट हुन्छ। स्वदेशीले स्वदेशी पुँजी चाहिँ परिचालन गर्छु भन्यो भने समस्या हुन्छ। त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो बालुवाटार जग्गा काण्ड, त्यो जग्गा धेरैले लिएका रहेछन्, त्यो थाहा भयो। नेताले पनि लिएका रहेछन्, व्यवसायीले पनि लिएका रहेछन्, थाहा भयो। विनोद चौधरीको भाइले लिएको जग्गा चाहिँ फिर्ता गर्दाखेरि मुद्दा नचल्ने, जेल जान नपर्ने। तर भाटभटेनीको साहुले लिएको जग्गा चाहिँ मालपोतबाटै पैसा लिएर लिएको जग्गा चाहिँ फिर्ता गर्दा नि सुख नपाइने, के गर्दा नि सुख नपाइने, जेल जानुपर्ने। भनेको विनोद चौधरीको परिवारलाई चाहिँ बोलिदिने राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय छन्।
विचित्र छ।
भाटभटेनीको साहुलाई त ऊ स्वदेशी अब देश सरकार विश्वास गरेर बस्यो, स्वदेशी पार्टीकै विश्वास गरेर बस्यो, भनेपछि पार्टी पार्टीको द्वन्द्वमा उनलाई फसाइदिए। तर तिनै पार्टीका नेताहरूले लिएको जग्गा त फिर्ता गरेर बचे। भनेपछि यस्तो निर्लज्ज नियम कानुन नभएको समाज र देश छ जो अनुभवविहीन मान्छेहरूले राम्रो मान्ने हो, जसले यो देशसँग काम गरेका छैनन्, सरकारसँग काम गरेका छैनन् र केही कामै गरेका छैनन्, उही भात खानलाई मात्र यसो रोजीरोटी जागिर खाछन् र कुनै विदेशीको सामान बेचेर आफ्नो भात खाइरहेछन् भने चाहिँ उसले यो देश राम्रो मान्छ। तर साँच्चै देशको लागि फाइदा गर्ने गरी म कुनै काम गर्छु भनेर राज्यको शासकीय स्वरूपसँग चाहिँ उठबस गरेको मान्छेले यो देशलाई राम्रो मान्दैन।
है। अब हर्बो अभियान फेरि फर्किने सम्भावना कतिको छ?
सकिन्छ, तर राज्य फेरि विरुद्धमा लाग्छ। किनभने राज्यलाई त विदेशी पैसा ल्याउनु छ, देश ऋणमा डुबाउनु छ, नेपालीलाई विदेशमा बेच्नु छ, स्वदेशी पुँजी बनाउनु छैन नि त। नत्र यत्रो वर्षको इतिहासमा म नेपालको चर्चितै मान्छे हुँ।
अहिलेसम्म कुनै नेता कुनै ब्युरोक्रेसी मसँग बसेर के भन्दैन भने स्वदेशी जडीबुटीको अभियानमा तपाईँहरूको जे गर्न खोज्नु भएको छ के हो योजना, हामीलाई भन्नुहोस्, हामी साथ दिन्छौँ भनेर एउटा मान्छेले भन्दैन भनेपछि यस्तो मरेको समाजमा फेरि हर्बो ल्याएर फेरि 5 वर्षपछि मैले मुद्दा बोक्नु छ र घरिघरि।
है, कति राम्रो यहाँको अभियान थियो क्या, नेपालको जडीबुटी र जल। मैले एउटा यहाँको स्पिच पनि सुनेको थिएँ, विश्व बजारमा लिएर जाने भन्ने, त्यो सुन्दाखेरि कति राम्रो थियो। तर अब राज्य
तपाईँ देशलाई फाइदा हुने गरी गर्नुभयो भने गर्न दिँदैनन्। गर्न दिने कोही मान्छेले भेट्यो कुनै बेला सल्लाह भयो भने म फेरि भन्छु, अहिलेसम्म भेटे आएन।
अघि जीबी राईको कुरा आयो, जीबी राई र यहाँको सम्बन्ध कस्तो थियो र कसरी सुरु भयो, कसरी चिनजान भयो?
होइन, जीबी राई भनेको चाहिँ हर्बोको निर्देशक हुनुहुन्थ्यो अनन्त बाबु राई, जेठो चाहिँ जीबी राईको जेठो दाई हो, उहाँ निर्देशक हुनुहुन्थ्यो। जीबी राई कान्छो भाइ हरोमै काम गर्नुहुन्थ्यो। उहाँहरू हरोमै काम गर्दै गर्दै 66 सालसम्म हरोमै होल टाइमर हो। 66 सालपछि उहाँको बिहे भयो। बिहे भएपछि ससुरालीको सल्लाहमा उहाँ पोखरा सहकारी चलाउने गरी जानुभयो। त्यो पछि हामीसँग ग्याप भयो। त्यो पछि सहकारी चलाएर यता 68 सालमा हरोको दुर्घटना भयो। 71-72 सालमा उहाँ फेरि काठमाडौँ आउनुभयो। त्योपछि फेरि भेटघाट र छलफल सुरु भयो र उहाँले समग्र कम्पनी चलाउँछु, किन बच्चैदेखि आफूले काम गरेको कम्पनी चलाउँछु भनेपछि हामीलाई पनि कोही न कोही चलाइदिने मान्छे चाहिएकै थियो, चलाउनुहोस् भनेर दियो। उधारो श्री सम्पत्ति सेयर सबै हिसाब पछि गरौँला भनेर सामान्य कागजपत्र गरेर दियो। दिएपछि उहाँ आफै हराउनु भयो।
पैसा उठाएको छैन, उधारो बेच्नुभयो।
छैन।
तपाईँ जतिको यत्रो बाठो मान्छेले उधारो बेच्ने हो त?
बाटो र नबाटो भन्दा पनि आश्रम बस्याउने लोभी हुने कि नहुने भन्ने थियो कि। मैले लोभ गरौँ, उनीहरूले मलाई गुरु मान्दैन थिए। लोभ नगर्दा उहाँले फाइदा लिनुभयो, किन उहाँ आफै मलाई त गुरु नै भन्नुहुन्थ्यो होइन। भनेपछि उहाँलाई अविश्वास गर्ने कारण पनि थिएन त्यतिखेरसम्म। अहिले पो यो अनेक काण्ड भएर अनेक कुरा भयो त त्यतिखेरसम्म त 61 देखि काम गरिरहेको मान्छे, 12-13 वर्षदेखि चिनिरहेको मान्छे, अविश्वास गर्नु पनि कारण पनि थिएन। उहाँ आश्रमको सदस्य पनि हुनुहुन्थ्यो होइन।
सदस्य बन्ने हो।
आश्रमको सदस्यलाई अविश्वास गर्नु पनि कारण पनि थिएन। अर्को कुरो फेरि मैले पैसा दिनुहोस् अनि मात्र सेयर बेच्छु भनेर चाहिँ नैतिक रूपमा के सङ्कट पऱ्यो भने साधु भएर बसेका मान्छे पनि लोभी रहेछ, सङ्घालु रहेछ, हामीलाई नि सदस्यलाई विश्वास गर्दैन भने यसलाई किन संयोजक मान्ने भन्ने पनि प्रश्न उठ्थ्यो। अनि एउटा सम्झौता गरेर प्रमाणको लागि सम्झौता गरेर जिम्मा लाग्यो। जिम्मा लगाएपछि धोका दिनुभएको थियो, एक दुईवटा कुरामा उल्टो मलाई फसाएर पैसा नदिने चक्करमा लागिरहनु भएको थियो। अहिले त उहाँ आफै दुर्घटना पर्नुभयो।
त्यही त। रासोपाका सभापति रवि लामिछाने, जो रवि लामिछाने जीबी राईकै कारण अहिले जेलमा हुनुहुन्छ, यो केसलाई कसरी हेर्नु भएको छ यहाँले?
उहाँहरूको दुईजनाको सम्बन्ध बिग्रेर नै यो तथानाम भइरहेछ भन्ने लाग्छ मलाई होइन। किनभने रवि लामिछानेको बारेमा जे जति डकुमेन्टहरू कान्तिपुरले छाप्यो त्यो कम्पनीका डकुमेन्ट त सितिमिति पाइँदैन। किनभने अहिले राज्यले आफै अनुसन्धान गर्दा त कतिपय डकुमेन्ट भेट्टा छैन जीबी राईको बारे भने रविका विरुद्ध विरुद्ध कागजपत्र चाहिँ कान्तिपुरले त्यसै भेट्दैन नि त। भनेपछि त्यहाँ उहाँहरू दुईजनाकै सम्बन्ध बिग्रेर यो सबै घटना भयो।
रवि दोषी नै हो,
अनि दोषी भन्दा पनि यस्तो अब हामीले अदालतमा भएको विचारमा बोल्यो भने मुद्दा सुद्धा लगाइदिन्छन् फेरि होइन, पक्ष लिएर बोल्यो भनेर।
तपाईँलाई के लाग्छ?
तर खास कुरो के हो भने रविलाई मुद्दा चल्नु पर्थ्यो कम्पनी ऐन अन्तर्गत, सहकारी ठगीमा भन्दा पनि कम्पनी ऐन अन्तर्गत गर्नु पर्थ्यो। किनभने कारोबार त प्राली कम्पनीभित्रको हो नि, सहकारीले दिनु नदिनुसँग त रविको कन्सर्नको विषय होइन नि त। अनि कम्पनीभित्रका मुद्दा चल्नुपर्नेमा सहकारीतिर चलाइयो। यो चाहिँ अब राजनीतिक पूर्वाग्रह, अब आफ्नै पनि बोली सबैलाई बिजाउने गरी बोलेपछि दुश्मनी हुन्छ, दुश्मन भएपछि दुश्मनले भेटेको ठाउँमा दबाउँछ होइन।
भोलि।
यी धेरै कुराहरू छन् त्यहाँभित्र, चाहिँ एउटा देखिएको कुरा मात्र छैन। तर समग्रमा के हो भने रवि चाहिँ सहकारी काण्डभन्दा पनि सहकारीको पैसा त उसको सेयर बापत उसले तिर्न नि सक्थ्यो नि त, कम्पनी ऐन अन्तर्गत मुद्दा चल्दै भए। किन कम्पनीमा चाहिँ उहाँहरूको सेयर हो, सहकारीको पैसा दिने मान्छे पनि होइन, निर्णयकर्ता नि होइन। सहकारी सञ्चालक समितिले किन दियो भन्ने कुरो बुझिन्छ। अर्को कुरो फेरि अब धरोटी नखोल्नु राख्नुमा चाहिँ के हुन्छ भने त्यही सुप्रिम सहकारीका सञ्चालकलाई चाहिँ, जस्तो दिपेश पुन भनेको नन्दकिशोर पुनको छोरो, दिपेश पुनलाई चाहिँ 4 लाख रुपियाँ धरोटीमा छोड्या छ होइन।
त्यही त।
सञ्चालकलाई जसले संस्था सञ्चालन गर्थ्यो त्यसलाई 4 लाखमा छोड्ने, त्यो संस्थाबाट 100 करोड लोनमा 4-5 करोड कुनै कम्पनीमा गएको थियो अरे भने त्यो कम्पनीका मान्छेलाई चाहिँ फेरि धरोटी पनि 1 करोड खोल्ने र त्यो पनि नपुगेर पछि फेरि पूर्वपक्षी हाल्ने भने चाहिँ अब नियोजितै हो।
है, अब अलिकति यो रविको कुरा, जीबीको कुरा छोडेर नेपालको राजनीति कता गइरहेछ अहिले?
अब हामीले अहिले मैले त्यहाँ भने तिनवटा गुण हुन्छ क्या राजनीतिका। एउटा सतोगुणी हुन्छ, देवता जस्ता नेता हुन्छन्। एउटा देवता जस्तो बन्न नसके पनि मान्छे जस्ता मान्छे भन्न लाज नमान्ने खालका रजोगुणी हुन्छन्। अर्को मान्छे भन्न नि घिन मान्ने तमोगुणी हुन्छन्, असुर राक्षस जस्ता हुन्छन्।
हुन्छ।
नेपालको राजनीतिक व्यवस्था चाहिँ असुरको राक्षसको जस्तो, धर्म नमान्ने, तमोगुण गर्ने, एक्लै अर्कालाई आरोप लाउने, गाली गलोज गर्ने, भ्रष्टाचार गर्ने, देश ऋणमा डुबाउने, स्वदेशी धर्म संस्कृति परम्परा नमान्ने, खानेकुरा नेपाली छैन, लाउने कुरा नेपाली छैन, बोल्ने कुरा नेपाली छैन, त्यो नेपालीपन भन्ने नि कसरी सक्ने भनेर लाएका एउटा असुर भनेको चाहिँ गाली होइन, सुर नभएको मान्छे, सुर भनेको होस, होस नभएको मान्छेलाई असुर भनिन्छ।
तमो।
त्यो होसमा नभएका नेताहरूको हातमा र होसमा नभएका जनताहरूको हातमा देश छ।
अब यो अहिले राजावादी आन्दोलन पनि उठिरहेछ, बिचमा सेलाएको हो कि जस्तो लाग्छ, के हो यो?
पहिलो कुरो त राजावादी आन्दोलन भन्नु हुँदैन।
के हो त?
राजा भनेको पद हो, अध्यक्षवादी आन्दोलन होइन, मन्त्रीवादी आन्दोलन, सचिववादी आन्दोलन हुँदैन नि।
पद हो।
अध्यक्ष भनेको पद हो। राज संस्था पक्षधरको आन्दोलन भन्न मिल्छ होइन, वा देशभक्तहरूको आन्दोलन भन्न मिल्छ, राष्ट्रभक्तहरूको आन्दोलन भन्न मिल्छ, राष्ट्रवाद पनि भन्न मिल्दैन। जस्तो राष्ट्र भनेको देश, देश चाहिँ विचार होइन। देश त के के हो के के हो, ठुलो सभ्यता पनि हो, संस्कृति पनि हो, मानवता पनि हो, खाने लाउने हिँड्ने डुल्ने सम्पूर्ण कुराको स्रोतै देश हो। त्यही भएर देश चाहिँ विचार होइन। त्यही भएर राष्ट्रवादी भन्नु पनि गलत शब्द उपयोग हो। राष्ट्रको भक्त हुन सकिन्छ होइन, राष्ट्र प्रेम गर्न सकिन्छ राष्ट्रलाई, तर वाद बनाउन सकिँदैन। देश चलाउने कुरा सामान्य विचार होइन। विचार त व्यक्तिले कोठामा बसेर जतिखेर पनि बनाइदिन सक्छ, विचार बनाउनु ठुलो कुरो होइन। र माओवादी, मार्क्सवादी, लेनिनवादी भन्दा भन्दै जेमा पनि वाद जोडिदिने होइन, बाहुनवादी, छेत्रीवादी, राजावादी, हिन्दूवादी, जेमा नि वाद जोडिदिने, बाबुवादी, आमावादी, स्वास्नीवादी, छोराछोरीवादी।
बाल जोड्दैन।
अब यो कस्तो भने मान्छेको मस्तिष्क असुर भने यही हो क्या, सुरमा नभएको मान्छेले जे पनि बोल्छ र जे पनि अभ्यास गर्छ र उसलाई त्यो हो ठिक हो भन्ने लाग्छ, उसले गरेको अभ्यास उसलाई ठिक भन्ने लाग्छ, त्यसैलाई असुर भने हो। अब यो देशभक्त आन्दोलन वा स्वदेशी धर्म संस्कृति परम्परा मान्नुपर्छ भन्ने आन्दोलन र त्यसमा पनि बढी देखिएको राज संस्था पक्षधरको आन्दोलन चाहिँ एउटा खेमा भयो। अर्को फेरि राप्रपा लगायतको जुन राजनीतिक दलहरूको त 40वटा बुँदा छन् देशमा गर्नुपर्ने। राज संस्था त एउटा एजेन्डा हो, हिन्दुत्व छ, सङ्घीयता खारेजका कुराहरू छन्, भ्रष्टाचारमुक्त समाजका कुराहरू छन्, ऋणमुक्त नेपालका कुराहरू छन्, कृषिका कुरा छन्, बेरोजगारीका कुरा छन्, शिक्षाका कुरा छन्, अनेक गर्दा 40वटा मुद्दा सरकारसँग मागेको छ। यो दुइटै आन्दोलन सँगसँगै अगाडि बढिरहेछ। र अस्तिको आन्दोलन निर्णायक आन्दोलनै सुरु गर्ने भनेर सुरु गरेको, पहिलो दिन जनता जति आए, दोस्रो दिन किन आएनन्, तेस्रो दिन किन आएनन्, चौथो दिन किन आएनन् भनेपछि आन्दोलनकारीले त सोच्नु पऱ्यो नि। जनता बढ्दै जानुपर्नेमा घट्दै गएपछि आन्दोलन केही समयको लागि स्थगित हुनु स्वाभाविकै हो। अब फेरि यो दसैँ तिहारपछि अब यो बर्खा भयो, दसैँ तिहार भयो, यो पछि त फेरि आन्दोलन सुरु हुन्छ।
तपाईँ त राप्रपाको नेता पनि,
नेतै भइसक्यो होइन, शुभचिन्तक।
जोस राप्रपा नेता नै भन्छन् धेरैले। राप्रपा चाहिँ के हो, गणतन्त्रवादी दल हो कि यो राजसंस्थावादी दल हो त? त्यो बुझ्न सकिएन क्या।
त्यही भनेकै मिलेन, गणतन्त्रवादी पनि हुन्न, राज संस्थावादी पनि हुन्न। वाद त सम्वर्धनवादी भन्छ पार्टीले, मैले त त्यसलाई सङ्गतवादी भन्छु होइन। सम्वर्धनवादी पार्टी हो त्यो, गणतन्त्रवादी पनि होइन, राज संस्थावादी पनि होइन। सम्वर्धनवादभित्र चाहिँ एउटा स्वतन्त्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भने जस्तै राज संस्था पनि हुन्छ, राजासहितको शासकीय स्वरूप हुन्छ। र पृथ्वीमा कसैको पनि राजा बिनाको शासकीय स्वरूप छैन। क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, हिन्दू, किराँत जोसुकैले आफ्नो सभ्यता खोज्यो भने राजा, एउटा राजा हटेर अर्को राजा आउँछ, तर राजा राजै हुन्छ। जस्तो हाम्रै नेपालमा कुनै बेला किराँतकाल थियो, कुनै बेला लिच्छवी थियो, कुनै बेला मल्ल थियो, अहिले शाह छ होइन। अझै हरेक युगमा हरेक परिवेशमा शासकहरू परिवर्तन हुन्छन्, त्यो जनताले मन पराए अनुसारको शासक टिकिरहने हो। अब के अरे राप्रपाले अहिले लिएको मूलधारको राजनीति हो, नेपालको मूलधारको राजनीति। काङ्ग्रेस भनेको देखिहाल्नुभयो ग्लोबल काङ्ग्रेसको नेटवर्क छ, कम्युनिस्ट भनेको ग्लोबल कम्युनिस्टको नेटवर्क छ। त्यो विदेशी दल विचार र शक्ति केन्द्रको भाइ पार्टी हो नेपालको। तर राप्रपा भनेको चाहिँ स्वदेशी धर्म संस्कृति परम्परासहितको स्वदेशी शक्तिलाई चाहिँ अगाडि लानुपर्छ र एउटा असंलग्न परराष्ट्र नीतिमा बसेको एउटा देश चाहिन्छ भन्ने खालको जो जसले देश बनाए उनीहरूको जुन पृथ्वी पथै भनौँ न, पृथ्वीनारायण शाहको सोचाइ जे थियो देश चलाउने, त्यही सोचाइ अन्तर्गतको पार्टी हो। र त्यसलाई चाहिँ हामीले राष्ट्रभक्त पार्टी भन्न मिल्छ, देशभक्त पार्टी भन्न मिल्छ, स्वदेशी पार्टी भन्न मिल्छ, विदेशी वाद विचार नमान्ने पार्टी भन्न मिल्छ। अब यो राष्ट्रपति यो के के प्रणाली मान्नेहरू त लगभग हाम्रो लागि विदेशी वाद र विचार हुन्।
रासोपा भने पनि, काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि जो अहिलेको व्यवस्था ठिक छ भन्छन् उनीहरू विदेशीवाद र विचारका खेताला हुन् र यो व्यवस्था ठिक छैन र यसलाई स्वदेशीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो राप्रपाको लाइन भयो हुनाले त्यो स्वदेशी पार्टी हो।
सङ्घीयता नमान्ने, तर सङ्घीयताको यो प्रदेशको चुनावमा चाहिँ फेरि आफ्ना नेताहरू उठाउने, यो बुझिएको छैन अलि
त्यो त त्यसो भन्यो भने त नेपालमै बस्नु भएन। हाम्रो शास्त्रले के भन्छ भने जुन देश धर्मनिरपेक्ष हुन्छ त्यहाँको नुन र पानी नखानु भन्छ।
शास्त्रले।
मान्छे अब धर्म नमान्ने मुलुक हो यो, असुर राज्य भइसक्यो, नास्तिकहरूले देश कब्जा गरिसक्यो, यो देश छोडेर जानु पर्यो भनेपछि एउटा। अर्को के भयो, युद्ध लड्नु पर्यो। जस्तो महाभारतमा पनि कृष्णले जरासन्धसँग युद्ध लड्दाखेरि जति लडे नि अब मार्न नि सकिँदैन, मर्ने नि होइन, आफूले मार्ने होइन भने थाहा पाएपछि कति लडिरहने भनेपछि भाग्ने भन्ने हुन्छ नि अन्तिममा। युद्ध रोकिन्छ भने शान्तिको लागि भाग्न पनि ठिक छ भनेर कृष्णले रणछोड भन्ने नाम चाहिँ त्यतिखेर बसेको हो कि कृष्णको, त्यो उदाहरण दिनुभएको थियो एउटा।
कृष्ण
अब त्यतिखेर बलरामसँगको संवाद पनि छ। अब भाग्दा पनि भएन भने के गर्ने भन्दा अन्तिममा लड्ने हो। मान्छे हामी भागेर जाने ठाउँ अर्को कुनै देश छैन धर्मसापेक्ष, ओमकार परिवारको सनातन हिन्दू राष्ट्र मान्ने अर्को कुनै देश छैन।
छैन।
मान्छे अब के गर्ने भन्दा हामीसँग एउटा मात्र विकल्प के भने यहाँ शान्तिपूर्ण विद्रोह लड्ने। शान्तिपूर्ण विद्रोहबाट पनि लड्दा भएन भने अरू विद्रोह गर्ने त छँदैछ, तर पहिलो अप्सन त शान्तिपूर्ण विद्रोह गर्ने। त्यो विद्रोहको लागि राप्रपा हिँडिरहेको हुनाले त्यो काङ्ग्रेस कम्युनिस्ट भन्ने प्रदेशमा बस्ने वा केन्द्रमा बस्ने नेताहरू चाहिँ आकाशबाट खसेर गएर त्यहाँ बसे होइन, नेपाली जनताले भोट हालेर त्यहाँ पठायो। नेपाली जनताको बुद्धि भएको भए त ती मान्छे त्यहाँ जाँदैन थिए, हाम्रै मात्र छत्रछाया हुन्थ्यो, हाम्रो बहुमत हुन्थ्यो। हाम्रो बहुमत भए त हामी खारेज घोषणा गरिदिन्थ्यौँ, हाम्रो बहुमत हाम्रो निर्णय लागु हुने त खारेज घोषणा गरिदिन्थ्यौँ। हाम्रो जहिलेसम्म बहुमत हुँदैन त्यही असुर समाजमै बसेर सुरका कुरा गरिरहनु राप्रपाको कर्तव्य हो धर्मशास्त्र अनुसार। राप्रपालाई छोडेर संसद छोड्ने, प्रदेश छोड्ने, चुनावबाट भाग्ने अधिकारै छैन। नीतिसङ्गत कुरा गर्दैछु म। त्यही भएर उसले आफ्नो नीतिगत धर्म अप्नाइरहेछ। अब राप्रपा त्यहाँ बसेकोमा लाज मान्ने होइन, राप्रपा जस्तो शक्तिलाई बहुमत नदिने नेपाली जनताले चाहिँ लाज मान्ने हो। आफ्नो धर्म संस्कृति परम्परा र इतिहास मान्ने पार्टीलाई भोट नहाल्ने, आफ्नो धर्म संस्कृति परम्परा र इतिहासको विरुद्धमा परिचालित दल र नेताहरूलाई चाहिँ भोट हाल्ने, त्यो पनि भ्रष्टहरूलाई।
नहाल्ने।
त्यो जनतालाई चाहिँ लाज मान्नुपर्ने हो, राप्रपाले लाज मान्नु पर्दैन।
त्यही त बुझ्न सकिँदैन। यो पुराणहरू कोटी होम लगाउने ठाउँमा लाखौँ मान्छे जान्छन्, तर फेरि राप्रपालाई भोट हाल्दैनन्, धर्म निरपेक्षवादीलाई नै भोट हाल्छन्, गणतन्त्रवादीलाई नै भोट हाल्छन्। यो कुरो बुझ्न सकिएन।
जनता इमान्दार छैन, जनता बेहोसमा छ, रक्सी मासु खाएको छ, बुरुक बुरुक उफ्रिया छ, नाच्या छ, जे पाए त्यो पढाइदिएका छन्, इतिहास आफै पढ्दैन, किताब खोज्दैन, अध्ययन गर्दैन, अनुसन्धान गर्दैन, अर्काले भनिदिएको कुरो मान्छ, आफ्नै दाजुभाइलाई चट्ट काटेर हिँड्नेहरूलाई आदर्श मान्छ, आफ्नै देशको आफ्नै बजेट आफ्नै खुन पसिनाले तिरेको कर भ्रष्टाचार गर्नेलाई नेता मान्छ, होइन? पटक पटक आफ्नो धर्म संस्कृति परम्परामाथि प्रहार गर्दाखेरि ताली ठोक्छ, तिनै व्यक्तिको सङ्गठनमा सङ्गठित भएर बस्छ भनेको जनतै धर्म छाडा छ। जनतालाई सही बाटोमा ल्याउनु छ।
कसरी ल्याउने होला?
यसै गरी अहिले तपाईँ हामीले भनेको कुरो सुनेर दुईजना मान्छेको बुद्धि सप्रियो भने पनि त काम लाग्यो नि। दुईजनाबाट तिन, तिनबाट चार हुँदै जाने हो। ती उत्सवहरूमा, महोत्सवहरूमा, कुटी होमहरूमा गएर बोल्नेहरूमा 10% मान्छेले मात्र कुरा बुझ्यो भने पनि त उसले आफ्नो घर परिवार सुधार्दै लान्छ नि। यसै गरी जनजागरणको कार्यक्रम लिएर जाने, यिनै आन्दोलनहरूका गतिविधि बढाउँदै जाने, सङ्घर्ष गर्ने।
तपाईँ हाम्रो पुस्ता हेर्नुहोस् त, यो आन्दोलन झगडा यस्तै यस्तैले तनाव मात्रै भयो
होइन, कतिपय पुस्ता आन्दोलन गर्दा गर्दै मरे, हामी त जिउँदैछौँ नि, पोजिटिभै सोच्नु पऱ्यो नि।
है। यो सङ्गत संस्कृति के हो गुरु? यो
सङ्घ संस्कृति भने चाहिँ के हो भने
धर्म हो यो।
नेपालमा पछिल्लो क्रममा धर्म हो होइन, फेरि पछि सोध्न है, पछिल्लो क्रममा के हो भने इन्डियाका गुरुहरूले जे भन्दै पनि धर्म हुने, स्वदेशी कुराहरू चाहिँ नहुने। जस्तो उदाहरणलाई तपाईँको बुवाले पञ्चायन पूजा गर्नुहुन्थ्यो, एउटा कुनै इन्डियाबाट आएको सम्प्रदाय आयो, पञ्चायन पूजा गर्नु हुँदैन, फलानुको फोटो राखेर पूजा गरेपछि भइहाल्छ वा मेरो फोटो राखेर पूजा गरेपछि भइहाल्छ भनेपछि मान्छे देवतामुखीबाट चाहिँ गुरुमुखी बढी भए। र नेपालको स्थानीय संस्कृतिहरू 125 थरी नेपालीका संस्कृति, गुरुङका, राईका, मगरका, नेवारका, अब राउटेका, जोसुकैका आफ्ना परम्परा र संस्कृतिहरू चाहिँ लोप हुने भए। भनेको अतिक्रमण चाहिँ जसरी काङ्ग्रेस कम्युनिस्टले राजनीतिक रूपमा विदेशी अतिक्रमणलाई भित्र्याए, हिन्दूको नाममा, ओमकार परिवारको नाममा विदेशी अतिक्रमण जसले धर्मको ध पनि, जस्तो त्यहाँ अब उदाहरणको लागि इन्डियाबाट कति मान्छेले हामीलाई सिकाउन खोज्छन् कि इन्डियाका गुरुहरूले सिक्नुपर्ने असङ्ख्य संस्कार र परम्पराहरू हामीसँग छ। जबकि इन्डियामा त 1100 वर्षसम्म क्रिस्चियन र मुस्लिमको गुलाम हुँदाखेरि त्यहाँको लोकल संस्कृति त ध्वस्त छ, त्यहाँ त केही पनि छैन। अहिले पनि उनीहरूको क्यालेन्डर छैन, उनीहरूको भाषा छैन, अहिले पनि सरकार के अरे अदालती कामकाजको भाषा अङ्ग्रेजी हुन्छ होइन।
छैन।
त्यहाँ स्वदेशीपनै छैन, त्यहाँ भारतीय संस्कृति नै छैन। त्यो इन्डियाबाट एउटा पाखण्ड बढी मञ्चन भयो, गुरुमुखी, शास्त्रमुखी होइन, परम्परामुखी होइन, साधनामुखी होइन, चरित्रमुखी होइन, मात्र प्रचार प्रसार गर्ने, हिरो हिरोइनीको मार्केटिङ गरे जस्तो गुरु र गुरुनीहरूको मार्केटिङ गर्ने सुरु भइसकेपछि अब नेपालको सामाजिक व्यवस्था त बिग्रियो। एकातिर माओवादी जनयुद्धले गर्दा अपभ्रंश पढाइयो, एउटा निश्चित समुदायलाई मात्र दोषी देखाएर सबैलाई उचाल्ने काम भयो। मान्छे सबैतिर भएपछि के भने नेपालीहरूको सङ्गत बिग्रियो। 125 थरी नेपालीहरूको एकअर्काको सङ्गत बिग्रियो। राईले गुरुङलाई देख्नै नसक्ने, गुरुङले छेत्री बाहुन देख्नै नसक्ने, छेत्री बाहुनले अर्को देख्नै नसक्ने, त्यो द्वेष पैदा भयो। भनेपछि अब हामी त त्यस्तो संस्कृतिका मान्छे होइनौँ, हामी त 33 कोटी देवता भनेर 33 करोड देवतालाई पुज्ने भनेपछि त हामी त सङ्गतवादी हौँ नि। एकअर्कालाई सङ्गत गरेर एकले अर्काको अस्तित्व स्वीकार्ने, अनि उसको र मेरो जति मिल्छ त्यति स्वीकार्ने, नमिलेको कुरो छोडिदिने। जस्तो उदाहरणको लागि आगो र पानीको के मिल्छ र? गुण मिल्दैन, केही मिल्दैन।
मिल्दैन।
तर आगो, पानी, पृथ्वी, आकाश र वायुको सन्तुलन मिलेन भने, योग मिलेन भने, सङ्गत मिलेन भने तपाईँ हामीले बनाएको दुनियाँ संरचनाको अर्थ छ? छैन।
छैन।
पञ्चतत्त्वको सङ्गतले संसार चलिरहेछ भने जुन सनातन पञ्चतत्त्वको उत्पत्तिदेखि अहिलेसम्म चलिरहेको परम्परा थियो त्यसलाई जस्ताको तस्तै अवलम्बन गरेर बाँच्ने संस्कृतिको आवश्यक पर्यो। त्यही भएर हामीले त्यसलाई सङ्घ संस्कृति भन्यौँ।
ए।
125 थरी नेपाली मिलाउने र पञ्चतत्त्वको सन्तुलन, पर्यावरणको सन्तुलन मिलाएर बुझाएर एकले अर्कालाई स्वीकारेर बाँच्ने संस्कारको आवश्यक पर्यो। त्यही भएर सङ्घ संस्कृति भन्यौँ। तर अहिलेका लन्ठु अभियन्ता गुरुहरू होइन, आफूले आफूलाई अवतार ठान्ने बेहोसमा जन्मेका केही केही उछिटिएर धर्म क्षेत्रमा लागेका लन्ठुहरूको सिको गर्ने भने त यसलाई सङ्घ धर्म भन्न मिल्थ्यो। अहिले तपाईँले धर्म हो भनेर सोध्नुभयो नि, सङ्घ धर्म भने पनि चल्थ्यो, किनभने यहाँ पन्थ र सम्प्रदायले आफूले आफूलाई धर्म घोषणा गरेका छन्। तर जसले धर्म घोषणा गर्छ त्यो पाखण्डी हो। जुन सम्प्रदायले आफूलाई धर्म भन्छ त्यो पाखण्डी हो। म सम्प्रदाय हो भन्न सक्नु पऱ्यो कि। धर्म त व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव हो, धर्म त धारण गर्ने चरित्र हो। आगोलाई पोल्ने कुनै सम्प्रदायले बनाइदिया हो, पानीलाई बग्ने कुनै समूहले बनाइदिया हो, जिससले बनाइदिया हो, बुद्धले बनाइदिया हो।
होइन।
जिसस, बुद्ध, कृष्ण, राम पनि यही पर्यावरण, यही पञ्चतत्त्वभित्र उत्पत्ति भएका सिद्धान्तहरू हुन्। त्यो त समाजलाई मन र बुद्धिलाई ब्यालेन्स गर्नलाई बनाएका सिद्धान्तलाई धर्म मानेर बसिदिनाले के भयो भन्दाखेरि धर्मको मूल स्वरूप चाहिँ लोप भयो। त्यही भएर हामी धार्मिक हौँ। धर्मलाई संस्कारको रूपमा पालना गर्ने, धर्मलाई सङ्गतमय संस्कारको रूपमा पालना गर्ने संस्कृति नै सङ्घ संस्कृति हो।
त्यो हो सङ्गत संस्कृति। यहाँको यो पुष्पराज पुरुष लेख्नुहुन्छ, हामी पुरुष स्त्री त यो शारीरिक बनावटबाटै थाहा हुन्छ, किन पुरुष भनेर लेख्नु परेको?
तपाईँको प्रश्नमै उत्तर छ। तपाईँको शारीरिक बनावटबाटै तपाईँ पुरुष हो भन्ने देखिन्छ भने तपाईँ चाहिँ अर्थ के लेख्नुहुन्छ? तपाईँले तिमिल सिन्हाको इतिहास पढ्नु भएको छ?
अलिअलि पढेको छु।
पढ्दै जानुहोस्, एउटा कालखण्ड गएर सकिन्छ, त्योभन्दा अगाडि छँदै छैन।
सकिन्छ। गोत्र थियो।
गोत्र मान्नुहोस्। अब गोत्रमा पनि, गोत्रमा पछि आउँछ ल, पहिले तिमिल सिन्हा।
तिमीले
जसरी तिमिल सिन्हाको खोज्दै जाँदा एउटा कालखण्डमा गएर सकियो भनेपछि त्यो त पर्मानेन्ट सिद्धान्त होइन रहेछ नि त। बिचमा समाजले अवलम्बन गरेको आंशिक समाज व्यवस्थापन गराउनलाई गराएको थरीय प्रथा रहेछ। तर अहिले समाजमा के भने थरलाई नै जात मान्यो, त्यो त गलत हो। थरलाई त जात मान्न सकिँदैन। जात मान्नलाई त गुण र चरित्र दुइटै मिल्नुपर्छ, कर्म र चरित्र दुइटै मिल्नुपर्छ कि जात मान्नलाई। बाहुनको छोरो रक्सी खाए पनि, मासु खाए पनि, व्यभिचार गरे पनि ब्राह्मणै हुन्छ भनेर कुन शास्त्रमा लेखाएको छ?
छैन।
तर यहाँ त नेपाल सरकारले, यो धर्मछाडा सरकारले के भन्यो भने कसैको कोखमा जन्मिएपछि होइन राजा छोरो राजा चाहिँ हुन हुँदैन रे, बाहुनको छोरो बाहुनै हुनुपर्छ रे, दलितको छोरो दलितै हुनुपर्छ रे, के अरे जनजातिको छोरो जनजाति नै हुनुपर्छ रे। हेर्नु है नेपालको संविधानमा कति त्रुटिहरू छन् क्या। वंशको आधारमा अगाडि बढेको संरचनामा गुण र चरित्र हेरिएन भने त अन्याय हुने भयो। श्राद्धको चामल बोका झोलसँग खाने बाहुन पनि बाहुनै छ, म जस्तो नुनचिनी नखाएर साधना गरे बाहुन पनि बाहुनै छ।
बाहुनै छ।
बाहुनमाथि नै अपमान भयो कि भएन? होइन, नियममा नबस्ने बाहुन पनि बाहुनै छ, भएन नि।
बाहुनै छ।
मान्छे अब यो एउटा द्वन्द्व भयो। अर्को कुरो के भने नेपालमा जातीय भनेर थरीय द्वन्द्व गरेर एकअर्कालाई लडाउन थाल्यो। मान्छे हामीले शास्त्रीय रूपमा अनुसन्धान गऱ्यौँ हाम्रो टिमले, के हो त खास यो मानव समाजलाई व्यवस्थापन गर्ने तत्त्व के हो भनेपछि हामीले के भने संसारले स्वीकार्ने, क्रिस्चियन हिन्दू मुस्लिमले स्वीकार्ने भनेको त स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्ग। उभयलिङ्गभित्र धेरै फ्याकल्टी छन् भनेर अहिले पश्चिमाले भनिरहेको छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो स्त्रीभित्र नि होलान्, पुरुषभित्र नि होलान्, किन गुण र चरित्र त धेरै किसिमका हुन्छन्। अब स्त्री पुरुष र उभय चाहिँ अन्तिम सत्य हो भने हामीले त्यही किन नलेख्ने? मान्छे पुरुषले पुरुष लेख्यौँ, स्त्रीले स्त्री लेख्यौँ, उभयले उभय लेख्यौँ। अब अर्को कुरो फेरि के आयो भने अब यसमा त समानता भयो। अब मेरो आश्रममा आएर कोही दलित हुने भएन, स्त्री हो कि पुरुष, मान्छे मात्र हुने भयो कि। मानव एकजात, थर चाहिँ स्त्री पुरुष र उभय, तिनवटा मध्ये के हो आफूले आफूलाई डिक्लेयर गर्नु पऱ्यो। अहिले तपाईँले सुरुमा देख्दै थाहा भइहाल्छ किन लेख्नु भन्नुभयो। देख्दै थाहा नभएको कुरो नलेखेर थाहै नभएको कुरो किन लेख्ने? जो कुरो प्रमाणै छैन, प्रमाण नभएको कुरो किन लेख्ने? प्याजलाई प्याज नभन्ने, आलुलाई आलु नभन्ने भने चाहिँ तपाईँको क्वेसनमै उत्तर छ नि त। जे देखिन्छ त्यसलाई स्वीकारौँ।
कतिपय आलोचकहरूले पुष्पराज पुरुषका पनि त आलोचक छन् नि, उहाँहरूले चाहिँ नि गोत्र लेखा भए नि हुन्थ्यो, पुरुष किन लेख्यो, आफ्नै छुट्टै सम्प्रदाय बनायो भने जस्तो कुरा गर्छन् क्या।
यसको पनि जवाफ आउँछ। यो क्लिप चाहिँ मलाई नि काटेर हालिदिनु होला, यसको पनि जवाफ आउँछ। अब गोत्र किन नलेखा पुष्पराज पुरुषले? म जतिको बुझिया मान्छेले गोत्र लेख्दैन थियो त, गोत्र किन नलेखा भने अर्को द्वन्द्व समाजमा के छ भने नारी प्रधान कि पुरुष प्रधान भन्ने छ। यो राम र रावणको बेलामा पनि द्वन्द्व भएको थियो। गोत्र लेख्दा कसको गोत्र लेख्ने?
पिता
स्त्रीको गोत्र खै। अनि अहिले त जस्तो अहिले त दुई तिनवटा बिहे गर्ने सुरु भयो, एउटा बिहे गर्यो, एउटा गोत्र लेख्यो, एउटा नारी महिलालाई पर्ने समस्या भनौँ न। गीताले के लेखिन्? आत्रेय लेखिन् एउटा हो। बाउ त आत्रेय थिएन, श्रीमान आत्रेय हो, श्रीमानको लेख्नु पऱ्यो। बाउ वशिष्ठ थियो, अब वशिष्ठ लेख्नु कि आत्रेय लेख्नु, समस्या परेन।
परे
अहिले मेरो सिद्धान्तमा के छ भने स्त्री बिहे गरेर आएपछि पुरुषसँग आएपछि स्त्री नै हुन्छ होइन, उसले चेन्ज गर्नु पऱ्यो? परेन।
परेन
केही कदम कदाचित लोग्नेसँग डिभोर्स भयो, अर्को बिहे गर्यो, तेस्रो गोत्र लेख्नु पऱ्यो? परेन नि। के लेख्ने?
परेन स्त्री लेखे भए
स्त्री नै लेख्नुहोस्। तपाईँको महिलाहरूको मुक्तिको खास आन्दोलनै यो स्त्री लेख्ने अभियानबाट सुरु हुन्छ।
वाह
अब बच्चा जन्मिने कुरामा छोरो जन्मे पनि लोग्नेको थर, छोरी जन्मे पनि लोग्नेको थर लेखिदिए, बिहे गरेर गयो ज्वाइँका थर। मान्छे अब बुढाबुढीको झगडा किन सकियो, लिङ्गको आधारमा हुने विभेद पनि किन सकियो भने छोरो जन्मे पुरुष लेख्ने, छोरी जन्मे स्त्री लेख्ने। अब बुढाबुढीको बिचमा पक्षपात भयो, प्रकृतिले जे जन्माए त्यही लेख्यो, यो गजब भयो। अब यदि त्यो भन्ने मान्छेहरूले गोत्र लेखाए भए ठिक हुन्थ्यो भन्ने मान्छेहरूले 125 थर किन नबनाएको, गोत्र किन नबनाएको? आजभन्दा 2-4 हजार वर्ष अगाडिदेखि गोत्र बनाउँदै ल्याए हुन्थ्यो। त्यहाँमाथि गोत्र पनि फेरि लेखौँ न त भनेर जबरजस्ती गरियो भने किन मिल्दैन भने अहिले आधुनिक भाषामा बुझाइदिन्छु म। पहिले हाम्रो सांस्कृतिक भाषामा चाहिँ रज र बीज भन्छ, आधुनिक भाषामा चाहिँ क्रोमोजोमको हिसाबले एक्स क्रोमोजोम र why chromosome भन्छ। आधुनिक विज्ञान पढेका विद्यार्थीहरूले पनि बुझुन् भनेर म यो कुरो बुझाउँदैछु। पुरुषको शरीरमा why chromosome र एक्स क्रोमोजोम हुन्छ, स्त्रीको शरीरमा एक्स क्रोमोजोम एक्स एक्स मात्र हुन्छ। पुरुषको वाइ शक्तिशाली छ भने स्त्रीसँग समागम गर्दाखेरि छोरो जन्मिन्छ, पुरुषको वाइ चाहिँ कमजोर छ भने एक्स एक्स मिलेर छोरी जन्मिन्छ। मान्छे गोत्र किन पुरुषको चल्यो त भन्दाखेरि बिउ त के हो? पुरुषको हो। स्त्री बिउ बन्न खोजेर हुँदैन। स्त्रीलाई धरतीसँग तुलना गरे भने स्त्री खेत बन्न मिल्छ, तर मकैको बिउ चाहिँ खेत आफै बन्छु भनेर सम्भव छैन। यो प्राकृतिक कुरा हो। अब मलाई किन गोत्र दिनुहोस् भनेर झगडा गरेर हुँदैन यसमा। त्यही भएर बिहे गरेर अग्निसाक्षी राखेर जोसँग बिहे गरेर गइन्छ उसको गोत्र उनले मान्नुपर्छ, किनभने हामीले अग्निसाक्षी राखेर एकाकार गराएर दुई आत्मा चाहिँ एउटै शरीर जस्तो गरी हामीले मन्त्रहरू पढेर उनीहरूलाई जोडी बनाएका हुन्छौँ। त्यो उपद्रव गर्ने बाहेक है धर्मशास्त्र अनुसार बिहे गर्नेहरूमा मान्छे उसले त्यो गोत्र मानेर अनुष्ठान गर्ने भयो धार्मिक अनुष्ठानहरू गर्दाखेरि। तर स्त्रीको गोत्र नहुने भएको हुनाले गोत्र लेखिदिँदा पुरुषलाई त न्याय हुने भयो, तर स्त्रीलाई नहुने भयो। त्यही भएर स्त्रीहरूको पनि लिङ्गको सम्मान होस् भनेर मैले स्त्री लिङ्ग लेख्ने सुरु गरेको।
एकदम।
मैले विज्ञान र अध्यात्मले काट्ने कुनै पनि कुरो हाम्रो आश्रममा लागू गर्न देखाएँ।
ए अनि यो अध्यात्म र धर्म के हो?
धर्मको नदेखिने चेतनाको पाटो अध्यात्म हो, धर्मको देखिने वस्तुको पाटो चाहिँ भौतिक हो।
अहिले अध्यात्म धर्मभन्दा अध्यात्म राम्रो भन्ने पनि खालको कुराहरू पनि सुनिन्छ
त्यो राष्ट्रवादी राजावादी भन्नेहरूकै जस्तो कुरा हो त्यो।
है।
त्यो त खालि अंशमा यही हो क्या, आफ्नो दोकान चलाउनलाई जे नि बोल्दैन, आफ्नो पसल चलाउनलाई जे नि दोकाइदिने।
त्यही त।
उसले के नबुझ्ने भने मेरो पसल त म मर्ने बित्तिकै मलाई अर्थ छैन, म त केही समयलाई यो धरतीमा आएको छु भन्ने नि नबुझ्ने। त्यो अहङ्कारीहरूले गलत शब्दहरूको प्रयोग गर्दैनन्, मान्छेलाई भ्रम पर्छ। धर्म भनेकै यहाँ जस्तो धर्म भनेको तपाईँ हामीले सोच्छन् कुन धर्ममा लाग्नु भएको छ भन्छन् क्या।
धर्म पनि कुन पानी खानुहुन्छ भने त पानी कुन हुन्छ
त्यही त।
होइन, कुन आगो ताप्नुहुन्छ भने, कुन आगो बाल्नु भएको भन्यो भने के हुन्छ? कुन आगो बाल्नु भएको भनेर सोध्नु र होइन कुन पानी खानुभएको भनेर सोध्नु जस्तै, कुन पृथ्वीमा बस्नुभएको भनेर सोध्नु जस्तै, कुन धर्ममा लाग्नुभयो भनेर सोध्नु हो क्या। मान्छे धार्मिक हुनु भनेको अध्यात्मसहितको भौतिकलाई धार्मिक भन्ने हो। भौतिक मात्र चाहिँ नास्तिक पनि हुनसक्छ। चेतनाको लेभल नभएको मान्छे भौतिकवादी मात्र भयो भने नास्तिक हुन्छ। अध्यात्ममा गऱ्यो भने ऊ आस्तिक हुन्छ। अध्यात्म र भौतिक, चेतना र पदार्थ दुइटैलाई अवलम्बन गर्ने मान्छे चाहिँ आस्तिक हुन्छ कि। त्यही भएर धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, धर्मको चेतनाको पाटो अध्यात्म, वस्तुको पाटो पदार्थको पाटो चाहिँ भौतिक। त्यही भएर भौतिक र अध्यात्मको दुइटै सङ्गतले चाहिँ सन्तुलित बनाएर संसार चलाउनुपर्छ।
अब हाम्रो नेपालीहरूलाई धार्मिक बनाउन, संस्कारिक बनाउन यो आन्दोलन यहाँहरूले गरिरहनु भएको छ। हिजो र आजमा आन्दोलन कतिको अगाडि बढेको छ?
अब यस्तो नेपालमा धार्मिक चाहिँ कसैले कसैलाई बनाउन सक्दैन, किनभने पृथ्वीमा टेकेर हिँड्छ, नाकबाट सास फेरिरहेको हुन्छ, तातो चिसो भोगिरहेको हुन्छ। धारण गरेको पृथ्वीले धारण गरेको स्वभाव चाहिँ हरेक मान्छे, जीवजन्तु, पशुपन्छीमा लागू भइरहेछ। तर त्यो धर्मलाई अनुभव नगरेर असंस्कारी भएको मान्छेलाई संस्कारमा ल्याउनुपर्छ होइन। संस्कारमा ल्याउनुपर्छ भनेको उसलाई सूचना दिनुपर्छ, तिमी चाहिँ यो धर्मको नीति विपरीत बाँचिरहेछौ, नीति विपरीत खाइरहेछौ, नीति विपरीत हिँडिरहेछौ, जसले गर्दा तिमीले पञ्चतत्त्वको, पञ्चदेवको वा देवी देवताको ऊर्जाको अनुभूति गर्न सकेका छैनौ। तिमीले आफ्नै चेतनाको नि अनुभूति गरिरहेको छैनौ। जस्तो उदाहरणको लागि मैले मनदेखि मलाई एकदम मन लागेको छ खान, आज मलाई पानीपुरी खान मन लागेको छ होइन, आज मलाई भात खानै मन लागेको छैन, आज मलाई यस्तो गर्न मन लागेको छ, आज मलाई फिल्म हेर्न मन लागेको छ। त्यो भनेरै मान्छे बाँचिरहेछ र भनेरै मान्छे मर्छ। उसलाई मर्न मन लाग्छ त? मर्छ त?
अच्छा।
भनेपछि मर्न मन नलाग्दा नलाग्दै मार्छ भन्ने पनि मान्छेलाई थाहा छ, र म यो मन पर्यो यो मन परेन भनेर हिँडेको छु भन्ने पनि थाहा छ, तर मन के हो भन्ने चाहिँ थाहा छैन। समस्या परेन। बिहानदेखि बेलुकासम्म मलाई यो मन पर्यो र यो मन परेन भनिरहेछ, तर उसलाई तपाईँले सोध्नुहोस् मन के हो त, कहाँ छ, कहाँ बस्छ, त्यो हरेक कुरामा किन लाग्छ, हरेक कुरामा किन लाग्दैन, यसले साह्रै तनाव दियो, योसँग कुरा गरौँ। यो मन नाक पनि होइन, आँखा पनि होइन, कान पनि होइन, मुख पनि होइन, शरीरभित्र कुनै वैज्ञानिकले यो मन भनेर अङ्ग पनि देखाइदिएको छैन।
छैन
कुन मनको चक्करमा बाँचिरहेछौ भनेर सोधिदिनु पऱ्यो कि संस्कारमा ल्याउनलाई।
है।
के गरिरहनु भएको छ भन्दा म त्यही सोध्छु। कतिले मलाई सोध्छन् के हो त मन भनेर सोध्छन्, म भन्दिनँ, किन मैले भने भने मैले भनेको कुरो मानेर उसले अर्कोतिर जवाफ दिन्छ, अवलम्बन गर्दैन क्या। कतिले भन्छन् नि, जस्तो कम्युनिस्टहरूले आत्मा मान्दैनन्, भगवानै छैनन् भने चाहिँ आत्मा के मान्नु, तर म आत्म आलोचना गर्न तयार छु भन्छन् क्या भाषण गर्दा। आत्मै छैन कताको आलोचना गर्ने होइन?
त्यही त।
आत्मै नमान्ने कम्युनिस्टले आत्मा कसरी कुरा, आत्माको बारेमा कसरी गफ गर्ने, आत्मा आलोचना कसरी गर्ने? त्यस्तै मन र बुद्धिको खेल नबुझेको मान्छेले आत्मा कसरी बुझ्छ? भनेपछि पहिला त हरेक आजको कार्यक्रमको पहिलो, पछि पछि अरू विषय थप्दै जाउँला, फेरि फेरि एक दुई वर्षपछि आउँला होइन। आज पहिलो होमवर्क, यो भिडियो हेर्नेहरूलाई होमवर्क के हो भने मन के हो, अर्काले भने नसुन्नु, पत्ता लगाउनु के मन के हो, कहाँ छ मन, कहाँ बस्छ शरीरभित्र, त्यो मनले तपाईँलाई किन कुदाइरहेछ, होमवर्क।
यो चाहिँ होमवर्क मात्रै। हाम्रो शास्त्रले त मन बुद्धि चित्त अहङ्कार भन्छ, शरीरमै छ, यही ठाउँमा छ भने त शास्त्रले नै भनेको छैन जस्तो लाग्छ मलाई।
होइन, शास्त्रले भन्नु नभन्नुले के अर्थ? तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँभित्र मन छ, पत्ता लगाउनु न कहाँ छ। अर्काले भनेर, जस्तो एउटा मुटुको डक्टरले आएर मुटुको अपरेसन यसरी यसरी गर्ने भन्यो, तपाईँ मुटुको अपरेसन गर्न सक्नुहुन्छ र? शास्त्रले के भन्यो, गुरुले के भन्यो मतलब छैन। तपाईँले मन पत्ता लगाउनु भएन भने तपाईँ त बेहोसीमा मर्दै हुनुहुन्छ। तपाईँको बेहोसीमा मर्नु तपाईँ जीवन बिग्रिँदैछ, गुरुको जीवन थोरै बिग्रिने हो र, मेरो जीवन थोरै बिग्रिन्छ र? मैले त थाहा पाइसकेँ, म त त्यसको पछि लागिसकेँ।
आधुनिक विज्ञानले चाहिँ नि सबकन्सियस माइन्ड, कन्सियस माइन्ड भन्छन्।
त्यो पनि उनीहरूले भन्छन् होइन, त्यो उनीहरूले भनेको कुरो त उनीहरूले बुझेर भने हो, तपाईँले बुझे होइन नि। त्यही भएर कसले के भन्यो मतलब छैन, आफू जिउँदै हुनुहुन्छ, अनुसन्धान गर्नु शरीरभित्र कहाँ छ मन, यसले मनले ठिक गराइरहेछ कि बेठिक गराइरहेछ, यसको सूत्र छ। फेरि हेर्नु, मनले गराएका कर्महरू कसरी जोडिन्छन् भने जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै चित्त, जस्तो चित्त त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जीवनचक्र यही हो।
चक्र यसरी।
जति वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, होइन, धर्मशास्त्र पढ्नुहोस्, क्रिस्चियन हुनुहोस्, हिन्दू हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, जेसुकै हुनुहोस्, जीवनमा भोग्ने भनेको तपाईँको सोचाइअनुसार तपाईँको विचार आउँछ, विचारअनुसार तपाईँ बोल्नुहुन्छ, बोलीअनुसार तपाईँको कर्म बन्छ, कर्मअनुसार तपाईँको चरित्र बन्छ। जस्तो एउटा रक्सी खाने मान्छेले अर्को रक्सी खाने सोधेर लिएर हिँड्छ नि, चरित्र त त्यही हो नि। त्यही सङ्गत पनि उसको त्यस्तै हुन्छ, जड्याएको जड्याइसँग हुन्छ, नेताको नेतासँग हुन्छ, व्यापारीको व्यापारीसँग हुन्छ, गुन्डाको गुन्डैसँग हुन्छ, होइन। जस्तो चरित्र त्यस्तै सङ्गत हुन्छ, जस्तो सङ्गत त्यस्तै आदत हुन्छ। किन जुन कर्म र सङ्गत छ त्यही अनुसारका आदत हुन्छ। कलाकारको चाहिँ अभिनय गर्ने आदत हुन्छ नि त, होइन, एक्लै पनि बोल्दै हिँड्ने, डाइलग हान्दै हिँड्ने हुन्छ नि त। त्यो आदत, त्यही आदत अनुसार उसको चित्तको विकास हुन्छ। र गीताले के भन्छ भने जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ भन्छ। तपाईँ मर्ने बेलामा जे चिताउनुहुन्छ, मर्ने बेला हरियो काँक्रो सुन्नुभएकै होला, जे चिताउनुहुन्छ त्यही अनुसार तपाईँको पुनर्जन्म हुन्छ। भनेपछि चित्त शुद्धि गर्नको लागि त तपाईँले सोचाइ नै ठिक गर्नु पर्यो।
सोचाइ चाहिँ कहाँबाट आउँछ?
सोचाइ कहाँबाट आउँछ भन्दा भाग्यबाट। जस्तो
खानाको कारणले पनि हुन्छ कि विचार?
अनि भाग्य बिना त खानै पाइँदैन नि। तपाईँ भाग्यमा छैन भने त खानै पाउनुहुन्न नि। अनि खाना पनि तमोगुणी, रजोगुणी, सतोगुणी के मिल्छ, तपाईँले तमोगुणी खाना खान्न भन्ने सङ्कल्प गर्न सक्नु भएन, कर्म हो नि त त्यो। कर्म सच्याउन सक्नु, जस्तो ल तपाईँको भाग्यले आज मांसाहार खाने जुर्यो, तपाईँले अब जस्तो अहिले मैले जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म भने नि, कर्म त तपाईँको हातमा छ नि, खाने कि नखाने भन्ने त तपाईँको हातमा छ नि। तपाईँले आज म यो खाना खान्न, सात्विकै खान्छु भनेर तपाईँ भोकै बस्नुभयो भने कर्म सुधार सुरु भयो कि। कर्मपछि के भयो? चरित्रको विकास हुने भयो नि, मांसाहार नगर्ने। चरित्रले के गर्ने भयो? शाकाहारी शाकाहारी खोज्ने, सङ्गत खोज्ने भयो। त्यही सङ्गतबाट के हुने भयो? फेरि शाकाहारी हुने आदत हुने भयो। त्यही आदतले फेरि तपाईँको चित्त के भने शाकाहारी बनाउने भयो। त्यही शाकाहारीले अब बल्ल अर्को जुनीमा चाहिँ तपाईँलाई फेरि राम्रो भाग्य दिने भयो, वा अर्को सम्यक चाहिँ अब यो मान्छे मांसाहारी खाँदैन भने चाहिँ सुरुमै शाकाहारी ल्याइदिन्छ।
जस्तै अघि गुरुले भन्नुभयो मैले चिनी र नुन खान पनि छोड्या भनेर, किन छोड्नु?
यो पृथ्वीमा मान्छेले बनाएको केही पनि छैन। मकै, दाल, चामल, गेडागुडी, तरकारी मान्छेले बनाएन, प्रकृतिले बनायो। प्रकृति त्यति लाटो होला, यो धरतीमा जे भेटिन्छ सबै नुनिलो र गुलियो बनाएर खानलाई। प्रकृतिलाई त्यस्तो सबैलाई नुनिलो खुवाउनुपर्छ भनेर त गुलियो कुरो हुँदै हुँदैन थियो, सबै नुनिलो हुन्थ्यो।
नुनिलो हुन्थ्यो।
प्रकृतिले छवटा रसमा उत्पत्ति गर्ने पदार्थहरू तपाईँ हामी चाहिँ बुद्धि लगाएर भाँडामा ल्याएर हालेर नुनिलो र गुलियो भए के पनि नखाने, जेमा नि नुन हाल्दैछ, जेमा नि चिनी हाल्दैछ। अनि बिहानदेखि बेलासम्म नुन चिनी खाने, अनि मलाई यसो भयो उसो भयो, यस्तो रोग लगाएर उस्तो रोग लगायो भने सुनाइरहने। फेरि प्रकृतिले जस्तो तपाईँलाई खानेकुरो दिएको छ त्यस्तै पकाएर खानुहोस्। त्यही भएर प्राकृतिक जीवनशैली अप्नाउनुको लागि मैले नुन चिनी स्वादै छोडिदिएको, मिठो नमिठोको चक्करै भएन नि त। नुन चिनी नहाली खाएपछि त्यतै गरेर खानुभयो त्यतै हुन्छ, अथवा नुन हालेर फेरि त्यसलाई किन स्वाद बिगार्नु, होइन। गुलियो खानुहुन्छ गुलियो हुन्छ, केरामा नुन हालेर खायो भने के हुन्छ?
त्यही त।
भनेपछि किन बुद्धि लाउने नचाहिने कुरामा? प्रकृतिले जे दिएछ त्यस्तै स्वीकार्नु चाहिँ धर्म हो। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। त्यसको स्वभाव अनुसार, सिजन अनुसार हाम्रो शरीरलाई चाहिने तत्त्व लिनु चाहिँ धर्म हो। तर त्यसलाई बिगारेर गुलियोलाई नुनिलो, नुनिलोलाई गुलियो, खल्लोलाई नुनिलो, मनपरी गरेर गुलियो र नुनिलो बनाएर खाएर यो 8 अरब मान्छेहरू अट्ने हस्पिटल बनाए हुन् पृथ्वीमा। त्यो यो छोड्नुपर्छ यो सबैले।
यहाँले पहिला त खानुहुन्थ्यो नुन, नुन खाँदा र यो नखाँदामा के फरक केही पाउनुभयो?
नुन खाँदाखेरि चाहिँ मिठो र नमिठोको चक्करमा थिएँ। जस्तो आजभन्दा कति 12 वर्ष होला मैले नुन छोडेको। 12 वर्ष अगाडि चाहिँ खाना मिठो नमिठो भएको थाहा हुन्थ्यो, भनिन्थ्यो पनि, आज मिठो भएन चाहिँ भनिन्थ्यो होइन। नुन छोडेपछि के मिठो के नमिठो खल्लै खल्लो, अलिअलि मसला यताउता हालेर खान सक्ने बनाउनु अलग कुरा हो होइन, नत्र अब त्यो नुन लाग्यो लागेन भन्ने चिन्ताबाटै मुक्त भइहाल्यो। अनि मैले नुन छोडेपछि के भने आश्रममा गुरुले नुन खानुहुन्न भने चाहिँ मिठाई लिएर आउनु थाले मान्छेले। अन्त मिठाई खानुहुन्छ भन्दा मिठाई लिएर आउनु, मिठाई त झन् कुहिएका सडेका, कसले बनाएको के बनाएको होइन, त्यो अब त्यस्तो दुध कहाँबाट हुनु के हुनु, त्यो बासी नै हुन्छ मिठाई प्रायः। अनि यसो सोचेँ यो मिठाई प्रायः चिनी हाल्छन्, अब चिनी छोडिदियो भने त मिठाई आउन पनि बन्द हुन्छ भनेपछि अनि चिनी पनि छोडेको 7-8 वर्ष भयो र अनि दुइटै छोडिदिएपछि अहिले आनन्द छ।
है, शारीरिक रूपमा केही फरक हुँदो रहेछ?
छैन त खै म झन् एक्टिभ छु होइन पहिलेभन्दा।
प्रेसर लो हुने त्यस्तो नुन खाएन भन्ने भन्छन् है है
हट्यो गर्नुपर्छ, हट्यो जस्तो पाँचवटा मान्छेले पाँचवटा योगको ज्ञान राख्नुपर्छ। यो पञ्चतत्त्वको विषय चाहिँ मैले जोड दिन्छु।
जस्तै
तपाईँ हाम्रा पुर्खाहरू पञ्चायन पूजक हुन्। प्रायः जोसुकै नेपालमा बस्ने पुर्खाहरू अहिले पछि अरू कुनै कसैको लैलैमा लागेर आफ्नो मूल परम्परा छोडे पनि मेरो भनाइ चाहिँ मूल परम्परा नछोड्नु, त्यसमा नयाँ जे जे थपे पनि हुन्छ, कृष्ण, राम, बुद्ध जो जो थप्ने हो थप्नु, तर मूल परम्परा नछोड्नु भन्ने हो। पाँचवटा तत्त्वको पञ्चदेवता छन् हाम्रा,
पञ्चदेवता।
शिव, विष्णु, सूर्य, गणेश, देवी, पाँचवटा देवता छन्। पाँचवटा देवतालाई अनुभूति गर्ने र पञ्चतत्त्वको प्रकृति अनुसार पाँचवटा योग छन्। भनेको शरीर शुद्ध गर्नु पर्यो भने हठयोग, मन शुद्ध गर्नु पर्यो भने भक्तियोग, बुद्धि शुद्ध गर्नु पर्यो भने ज्ञानयोग, व्यवहार शुद्ध गर्नु पर्यो भने कर्मयोग, व्यवहार चलाउनलाई भनेको भौतिक दुनियाँ चलाउनलाई। अब आत्मै पत्ता लगाएर परमात्मामै जोड्नु पर्यो भने ध्यानयोग, जसलाई राजयोग पनि भनिन्छ, गीताले भने राजयोग पनि ध्यानयोगमै पर्छ। भनेपछि यो पाँचवटा योग चाहिँ हरेक मान्छे पाँचवटा योगमा जोडिनै रहेको हुन्छ, तर बेहोसीमा, त्यसलाई होसपूर्वक। जस्तो अहिले हजुर हामी एउटा आसनमा बस्नु भएको छ, हात यसरी राख्नु भएको छ, यो पोस्चर भयो, यो हठयोग भयो। त्यहाँ तपाईँले यो मुद्रा भइरहेछ, हात यसरी राख्दा एकअर्कामा मुद्रा ऊर्जा सर्कुलेसन भइरहेछ, हठयोग भयो। हाम्रो बुद्धि बढिरहेछ वा घटिरहेछ, ज्ञानयोग भयो। मन यतै छ, भक्तियोग भयो। हामीले एकअर्काको कुरा ध्यान दिएर सुनिरहेछौँ, ध्यानयोग भयो, होइन? हाम्रो जीवनको धेरै काममध्ये आज यो एउटा कार्यक्रम सञ्चालन गर्नु तपाईँको काम, अन्तर्वार्ता दिनु मेरो काम, हामी कर्मयोग पनि गरिरहेछौँ। भनेको यसरी हरेक क्षण पाँचवटा योगले काम गरिरहेको हुन्छ, पाँचवटा तत्त्वसँग हामी जोडिएका हुन्छौँ, सङ्गत हुन्छ। र पञ्चदेवता चाहिँ हाम्रा इष्टदेवता हुन्, ती तत्त्वका अधिपति देवताहरू इष्टदेवता हुन्। ती पाँचवटा तत्त्व, पाँचवटा योग, यी पाँचवटा औँला छन् नि हेर्न, यी हरेक औँलाको आफ्नो आफ्नो कर्म छ। जस्तो यो यसले अग्निको काम गर्छ, यो अग्नि तत्त्वसँग रिलेटेड छ। यो वायु तत्त्व छोरी औँला, यो माझी औँला आकाश तत्त्व, यो पृथ्वी तत्त्व, यो जल तत्त्व।
आकाश तत्त्व,
पाँचवटा तत्त्व हाम्रै हातमा छन्। जस्तो अहिले अब मलाई यहाँ पानी खान मन लाग्यो भने त गर्मी गर्मी भएर पानी खान मन लाग्यो भने मैले तपाईँसँग पानी मागिरहनु पर्दैन। राम्रो यो अभ्यास गरेर मान्छेले अग्नि तत्त्व र जल तत्त्व जोडेर यसरी बसिदिरह्यो भने उसको मुखको प्यास आफै मेटिँदै जान्छ। अब भोक लाग्यो कहिलेकाहीँ व्रत बस्यादिन अन्तर्वार्ता पऱ्यो भने पृथ्वी तत्त्व जोडेर बस्यो, यहीँ आफ्नो हुनुपर्ने काम भइहाल्छ। अब बोल्दा बोल्दै रिङ्गटा लाग्न थाल्यो, स्टुडियोभित्र छौँ होइन, वातावरण मिलेन भने आकाश तत्त्व जोडिदिने। अलि अब क्वेसनै टेढा टेढा सोधेर रिस उठ्न थाल्यो भने, अब झगडा पर्ला जस्तो हो भने चाहिँ बुद्धले शिवले बसेको मुद्रा ज्ञान मुद्रा यसरी जोडेर बसिदिने, यसरी बसी आफ्नो रिस चाहिँ कन्ट्रोल हुन्छ। मलाई कतिले भन्छन् भने तपाईँ खुब हिन्दू विरोधीसँग झगडा गर्न जानुहुन्छ, हाँसी हाँसी गफ गरेर आउनुहुन्छ भन्छ। त्यो योगको कारणले हो।
यो
मैले पाँचवटा योगलाई निरन्तर अभ्यास गर्छु।
सधैँ गर्नुहुन्छ है। यो यहाँलाई यो धर्ममा लाग्नुपर्छ, यो अध्यात्ममा लाग्नुपर्छ भनेर कहिलेबाट विचार आयो?
अनि मेरो पिताश्री पण्डितै हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो होइन। अनि उहाँको चाहिँ हाम्रो गाउँमै हेरेमध्ये कठिन जीवनशैली थियो क्या।
ए
पुस्माको जाडोमा पनि अब धोती फेरेर जाने। बच्चैदेखि हामीले कस्तो संस्कार भयो भने बुवा चाहिँ चुलोमा बसेर खाने, हामीलाई मजेरीमा राखिदिने व्रतबन्ध नगरुन्जेल।
मजा।
अनि मलाई चाहिँ सानो हुन मन नलाग्ने बच्चैदेखि, ठुलो हुन मन लाग्ने, चुलोमा जानु नदिने। अनि बच्चैदेखि के प्रभाव पऱ्यो भने अब के गर्नुपर्छ त चुलोमा जान भन्दा व्रतबन्ध गर्नुपर्छ। मैले पृथ्वीमा जस्तो आफूले जीवनमा जानिकन के चाहिँ बवाल गरेँ भन्ने खालको मलाई त्यस्तो खाले फिल छैन। तर एउटा कुरो चाहिँ मलाई जहिले याद आउँछ कि जुन दिन बुवासँग म व्रतबन्ध गरेर सँगै बसेर खाएको थिएँ नि, त्यो चाहिँ मैले संसारै जितेँ जस्तो अनुभूति भएको थियो क्या मलाई। वर्षौँदेखि हामी तल बसेर खानुपर्ने, बराबरी खाना पाइयो भन्ने भएको थियो। अब बुवाको त्यो कठोर जीवनशैली हेर्नु एउटा प्रेरणा भयो। अनि त्यही संस्कार अब उहाँकै बीज त हो हामी होइन, उहाँकै शरीरबाट हाम्रो जन्म भयो, हामीले आत्मा पनि उहाँकै बीजबाट लियौँ भनेपछि उहाँको संस्कार पनि सायद ममा आयो। उहाँ फेरि कुलको धामी हुनुहुन्थ्यो। कुलको धामी भएको हुनाले एक दुईवटा घटना कुलसँग सम्बन्धित पनि मेरो जीवनमा घटे, त्यसले पनि मलाई सोच्न बाध्य बनायो होइन।
ए
मेरो जिउमा कोही छिरेर किन हल्लाउँछ मलाई, मेरो कन्ट्रोलमा मेरै शरीर छैन भनेपछि त म त मेरो कन्ट्रोलमा रहन्छु भनेपछि मलाई त्यसले पनि सोच्न बाध्य बनायो। अर्को भौतिक अनुभव जे चाहे त्यही हुन्छ, भएपछि केही पनि हुन्न। जस्तो उदाहरणको लागि कति मान्छेलाई काठमाडौँमा घर बनाउने सोख छ, घर बनेपछि के हुन्छ त? घर बन्नेको हालत देख्दै थाहा हुन्छ नि, हिजो त बनाइयो, बनाएर हेरेर के पनि हुँदैन, पैसा कमाए के पनि हुँदैन, सम्पत्ति कमाए के हुँदैन, जनसम्पत्ति कमाएपछि त हाम्रै हरोमै पैसा कमाएपछि त मान्छे रक्सी खान थाले, बियर खान थाले, त्यतिखेर दोहोरी खुब चल्थ्यो, दोहोरी जान थाले होइन।
एकदम।
त्यस्तो त्यस्तो देखेपछि बरु गरिबै ठिक थियो यो मान्छे, किनभने व्यभिचार गर्नु, रक्सी खानु, विदेशी सामान किन्नु, फाइफुटी लाउनु, त्यसले त के अर्थ राख्छ आखिर मर्ने हो भने चाहिँ यो जीवन चाहिँ के हो त खास? यो जीवनको रहस्य बुझेन। हावातालमा यो बेहोसीमा जन्मेर बेहोसीमा मोज गरेर बेहोसीमा मर्नुभन्दा त खास जीवनको रहस्य बुझ्छु नि भन्दा भन्दै
के रहेछ त गुरु, जीवनको रहस्य के रहेछ
जोगी भइयो। जीवनको रहस्य नै योग रहेछ।
है?
हामी
उद्देश्य चाहिँ के हो त मानव जीवनको रहस्य, योग, उद्देश्य?
उद्देश्य चाहिँ आत्मालाई साक्षात्कार गर्नु र परमात्माको दर्शन गर्नु।
जीव, आत्मा, परमात्मा फरक फरक चिज हो कि एउटै हो?
फरक फरक मान्नुहोस् त, अहिले एउटै हो भनिदियो भने अब यहाँ विभिन्न मत मतान्तरहरू छन् समाजमा होइन, किनभने जस्तो चेतनाको लेभलमा पुगेपछि एउटै हो, तर वस्तु त फरक हो नि त। त्यही भएर त्यसलाई फरक मान्नुहोस्। र मुख्य कुरो फेरि के हामीले ख्याल गर्नु पऱ्यो भने जसरी मोबाइलको सिम कार्ड एक्टिभ नभइकन टावर भेट्दैन, टावर त हुन्छ नि त, तर सिम कार्ड एक्टिभ नभएसम्म त मोबाइल ल्याएर सेट राखे पनि टावर भेट्दैन। त्यसै गरी आत्मा जबसम्म जागृत हुँदैन, आत्माको तपाईँले आफै स्वयं दर्शन गर्नुहुन्न वा थाहा पाउनुहुन्न, आत्मा जागृत गर्नुहुन्न, तबसम्म परमात्मा अगाडि आए पनि तपाईँले भेट्नुहुन्न। जस्तो यो अहिले जीव जगत तपाईँले जे भन्नुभयो यी सबै कुराहरू चाहिँ एउटै तत्त्वले बनेका हुन् भन्दा पनि तपाईँले त्यो अहिले मान्ने हो, जान्ने होइन। तर आत्मा जागृत भइसकेपछि तपाईँले के जान्नुहुन्छ भने यो सबै एउटै ऊर्जाका विस्तार स्वरूप हुन् भन्ने जान्नुहुन्छ। सुरुमा मान्छे द्वैतवादी हुन्छ, साधना गर्दै गएपछि मान्छे अद्वैतवादी हुन्छ।
अद्वैत।
किन सुरुमा त फरक फरक देख्छ नि त, तपाईँ छुट्टै हुनुहुन्छ, म छुट्टै हुनुहुन्छ, पदार्थ छुट्टै छ होइन, सबै ईश्वरै ईश्वर हो भने त कहाँ यस्तो हुन्छ त भन्ने सोध्छ उसले।
परम तत्त्वमा एकत्वको बोध भएपछि।
अब जब उसले आत्माको दर्शन गरेर आत्माको साक्षात्कार गरेर ऊर्जाको लेभलमा उसको चेतना पुग्छ नि, त्यतिखेर त एउटै ऊर्जाको चित्तका कारणले विभिन्न स्वरूपहरू रहेछन् भनेको यो त तपाईँ जस्तो भएको त तपाईँकै कारणले हो भन्ने त तपाईँले साक्षात्कार गरेपछि मात्र थाहा पाउनुहुन्छ। मेरो यस्तो अनुहार, मेरो यस्तो जीवनशैली, मेरो यस्तो कर्म चाहिँ मेरै कारणले हो भन्ने कुरो परमात्माको कारणले होइन, तटस्थ ऊर्जाले आफ्नो ठाउँमा काम गरिरहेछ, हामी आफै आकर्षण विकर्षणको सिद्धान्तमा फसिरहेछौँ भन्ने कुरो जब तपाईँले बुझ्नुहुन्छ त्यतिखेर चाहिँ एकाकार देख्नुहुन्छ।
राम्रो। मानव जीवनको मूल उद्देश्य भनेको परमात्मासँग मिल्नु नै हो। यहाँले
होसमा आउनु अझ सजिलो भाषा। अहिले हामी सबै बेहोसमा छौँ।
व्यवस्था छ।
मानव जीवनको रहस्य चाहिँ योग हो, किनभने हामी जहाँ पनि जोडिएका छौँ। जस्तो उदाहरणको लागि
योग भनेको जोडिनु।
पृथ्वीमा नटेकी बस्नु नि त, सास नफेर्नु नि त, आकाश तत्त्व नहुने नि हातखुट्टा कहाँ चल्छ त, कहीँ चल्दैन। पानी नखानु, तातो चिसोबाट बस्नु सक्नुहुन्छ त, सक्नुहुन्न भनेपछि पञ्चतत्त्वसँग तपाईँ जोडिनु भएको छ। जीवन भनेकै योग हो, पहिला बुझ्नुपर्ने। अब उद्देश्य के त जीवनको? बोकाको उद्देश्य के थियो, कुखुराको उद्देश्य के थियो, राँगाको उद्देश्य के थियो, के के गर्दै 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 हामी चित्त शुद्धिकरणकै कारणले जस्तो हामी चाहिँ कसरी मान्छे भए हुन सक्छ भने कुनै मान्छेले म बोको भए बेला मलाई काट्यो, काटेपछि मलाई त्यो काटेको त मलाई थाहा छ नि त, बोकाको आत्मालाई त थाहा छ। उसले के छ भने म नै मान्छे भएर काट्छु भन्यो। अनि जीवनचक्र कस्तो हुन्छ भने त्यही बोको मान्छे भएर आउँछ, त्यो काट्ने मान्छे बोको भएर आउँछ र फेरि काट्छ। यो हिसाब किताब त्यस्तो छ क्या प्रकृतिको। कर्म, त्यसलाई कर्मयोग भन्छ। कर्मयोगको सिद्धान्त के छ भने तपाईँले जे रोप्नुहुन्छ त्यही फल्छ। भनेपछि आज म मान्छे भइरहेको छु भने अब मान्छे भएको बेलामा चाहिँ विवेक हुने भावनाले के सोच्नु पऱ्यो उसले भन्दा म मान्छे किन भएँ भनेर सोच्नु पऱ्यो क्या। त्यहाँबाट मात्र उसको नर्सरी सुरु हुन्छ। खास पढाइ त यो हो नि त। अर्को 10 जना बेकुफले क्वेसन बनाइदिने, 2 लाख बेकुफले दिने, अनि 50,000 बेकुफले रक्सी मासु खाएवाला नम्बर दिएर तपाईँको क्वालिटी थाहा हुँदैन के, होइन?
एकदम एकदम।
क्वालिटी थाहा पाउनलाई त तपाईँ किन भएको हो, तपाईँ हुनु किन पर्थ्यो, होइन? तपाईँ हो को, किन जन्मेको, किन बाँच्नु, किन मर्नु, खास त यहाँ छ नि त रहस्य। त्यो रहस्य पत्ता लगाउनलाई चाहिँ के भने तपाईँको स्रोत नै ऊर्जा हो। त्यो ऊर्जा तपाईँले अनुभूति नगरेसम्म, आफ्नो शरीरभित्रको ऊर्जा अनुभूति नगरेसम्म सत्यको बोध हुँदैन। त्यही भएर मान्छेको जीवन योग हो, उद्देश्य होसमा आउनु हो।
योग सिकाउनु पनि हुन्छ गुरु तपाईँ?
हाम्रो आश्रमै योग आश्रमै हो।
ए
यी पाँचवटा योग के अभ्यास हुन्छन्। अन्त चाहिँ हठयोग जस्तो मान्छेले त्यो हठयोग आसन गर्नेलाई मात्र पनि योग गरे भन्छन् होइन, त्यो चाहिँ अपुरो योग हो।
ए ए
त्यो त एउटा भयो पाँचवटा तत्त्वमध्ये एउटा देवता माने जस्तो क्या। 33 कोटी देवता छन्, एउटालाई मात्र मानेपछि एउटाले मात्र चल्छ। तरकारी चाहिँ धेरै खानुपर्ने, अन्न चाहिँ धेरै खानुपर्ने, लुगा चाहिँ धेरै धेरै लाउनु पर्ने, देवता चाहिँ एउटै मात्र मान्नुपर्ने।
गुरुसँग कुरा गर्न एकदमै रमाइलो लागिरहेछ। यद्यपि हामी समयको एउटा बाउन्ड्रीमा पनि छौँ। यहाँलाई भेट्न चाहने मानिसहरूले कहाँ सम्पर्क गर्ने अन्तिममा?
अब एउटा सेन्टर चाहिँ हाम्रो नक्सालमा पद्मसङ्गत योग आश्रम छ, त्यहाँ छ।
ए
हामीले कर्मयोग अन्तर्गत थापा गाउँमा पनि एक दुईवटा भेट्ने ठाउँ बनाएको छौँ। अर्को सानेपामा पनि एउटा योग सेन्टर बन्दैछ। र यी सबैको कुरालाई लिएर एउटा सनातन बस्ती बनाउनुपर्छ भनेर ललितपुरको लुबु 8 नम्बरमा माथि महन्त गाउँ छ, जहाँ सङ्गत शनिधाम भनेर पहिलेदेखि शनिधाम भनेर चर्चित रहेछ।
ए
त्यहाँ चाहिँ हामीले एउटा ध्यान केन्द्र बनाउन खोज्दैछौँ। मान्छे यिनै यिनै ठाउँमा वरिपरि हुन्छ म कतै कतै।
सनातन बस्ती अलिकति लास्टमा यही भनेर अनि
सनातन बस्ती भने चाहिँ के हो भने यो क्यामेरा नि भएन, लाइट पनि भएन, यो विज्ञानले बनाएका केही पनि प्रविधि नै भएनन्, पञ्चतत्त्व त रहन्छ।
हुन्छ।
थियो 200-400 वर्ष अगाडि त त्यही प्राकृतिक जीवनशैली थियो पृथ्वीका सबै मान्छेको। त्यो बेलामा कसरी बाँच्थ्यो त मान्छे? त्यो जीवनशैली चाहिँ हामीले त्यहाँ दिन खोजिरहेछौँ, ताकि त्यहाँ केही कुटीमा बस्नलाई चाहिँ मोबाइल पनि तलै छोडेर लुगा पनि नेपाली लाएर होइन, सबै छोडछाड गरेर अनि कुटीमा गएर आफ्नो जीवन खोज्ने, जीवन जस्तो आत्मा खोज्ने, जीवन त छँदैछ, आत्मा खोज्ने र आत्मसाक्षात्कार गर्नलाई प्रयास गर्ने एउटा ध्यान केन्द्र बनाउन खोज्दैछौँ, जसमा अहिले मठ मन्दिरको काम भइरहेछ, मठ मन्दिर बन्दैछ।
ए छँदैछ।
जग्गा किन्नलाई पैसा छैन, जग्गा किन्नलाई कोसिस हुँदैछ। अनि जग्गा सग्गा किनेपछि एक आनामा एउटा कुटी, तल थप्दैनौँ हामीले, तल थपेर बनाउनु पाइँदैन।
ए ए
र लालपूर्जा संस्थाकै नाममा, आश्रमकै नाममा रहन्छ, तर कुटी पनि डिजाइन फिक्स हुन्छ। र खाने अब सहना भवतु सहनौ भुनक्तु सह वीर्यम कर्वावहै भनेको खाना सामूहिक रूपमा हुन्छ। खाना खाने समयमा नबोली आएर आफ्नो खाना खाने, दिएको खाना खाने, फेरि थप्न पाइएन, जति दिएछ त्यति खाने, अनि मिठो मिठो नमिठो भन्न पाइएन, नुन चिनी नभएको नि हुनसक्छ। त्यो सर्लक्क बाँच्नलाई खाने अनि गएर कोठाभित्र बसेर फेरि ध्यान गर्ने, त्यस्तो बनाउन खोज्दैछौँ।
त्यो ठाउँ बन्दैछ।
सबैले साथ दिनुभयो भने बन्छ, मैले मात्र रहर गरेर ठुल्ठुलो काम त हुँदैन नि।
शुभकामना छ।
हजुर,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि सम्झेर बोलाउनु भयो, तपाईँको कार्यक्रमको लागि सफलताको धेरै धेरै कामना। बेला बेला यसै गरी भेट्दै गरौँ, सत्सङ्ग गर्दै गरौँ। तपाईँले नि अलिकति भनिदिनु न बरु त्यहाँ कसरी सुरु भएको थियो, किनभने शनिधाम सुरु गर्दा त तपाईँ पनि संस्थापकै मध्ये एक हुनुभयो, म गएँ फेरि त्यहीँ पुगेको छु होइन, त्यहाँ तपाईँले नि अलिअलि सुनाइदिनुहोस्।
हो हो। शनिधाम चाहिँ हाम्रो के थियो भने एकजना अघोरी, भोलेनाथ अघोरी बाबा हुनुहुन्थ्यो, जो पशुपतिमा बस्नुहुन्थ्यो। उहाँसँग मेरो चिनजान थियो। अनि हाम्रो टिम रामगोपाल थापा, अर्को यादव कुमार भट्टराई चलचित्र निर्देशक पनि हुनुहुन्छ। उहाँ हाम्रो एउटा चिनजान थियो भोलेनाथ बाबासँग। अनि संयोगले के भयो भने हामी चाहिँ कोटेश्वर महादेव स्थानमा भजन गाउन, रामायण भजन हुन्छ त्यहाँ नित्य बिहान र बेलुका हामी जान्थ्यौँ। दमनपुरी जो अहिले त्यही गाउँको स्थानीय अध्यक्ष, मन्दिरको अध्यक्ष हुनुहुन्छ, उहाँसँग हाम्रो चिनजान थियो।
त्यो अध्यक्ष हुनुहुन्छ त्यही मन्दिरको?
बाबाको चाहिँ नि जुन भोलेनाथ अघोरीको शनिधाम बनाउने एकदम ठुलो उहाँको योजना थियो। त्यसबिचमा उहाँ र भोलेनाथ र म मिलेर देशका विभिन्न ठाउँमा शनिधाम बनाउनु भनेर हिँड्यो, मेरै मोटरसाइकलमा बसेर। अनि एक दिन चाहिँ के भयो भने हामी कता साँगातिर कता लोकेसन हेरेर आएको थियौँ। दमनजीसँग कोटेश्वरमा भेट भयो। अनि उहाँले भन्नुभयो मेरै गाउँतिर बनाउन त, त्यो एकदम ठाउँ पनि राम्रो छ भनेर भन्ने कुरो भयो। अनि हामी हेर्न गयौँ। यो चाहिँ 2072 सालको वैशाख 12 गतेको भूकम्प आउनु, शनिबार भूकम्प आयो, हामी बुधबार हेर्न गयौँ। अनि बुधबार हेर्न गयो, ठाउँ ठिक छ भनियो। अनि शनिबार बिहान पनि गएर ल ओके अब गर्ने भनेर फर्केर आइयो। भूकम्प गयो त्यही दिनै। बाबा रामदेव पनि आउनुभएको थियो त्यो दिन। त्यसपछि हामी बाबा रामदेवको कार्यक्रममा गयो।
त्यहाँ गएकै दिन भुइँचालो आयो।
हो त्यही अनि त्यसरी सुरु भयो। अनि हामीले त्यो भूकम्पपछि देशको हालत पनि एकदम खराब नै थियो त्यो बेला। त्यही बेलादेखि हामीले बिस्तार बिस्तार सुरु गर्दै एउटा ढाँचामा पुगेको थियो। पछि भोलेनाथ अघोरी पनि फेरि कता इन्डियातिर जानुभयो, अहिले गुरु आउनु भएको छ र हामीलाई पनि आशा र विश्वास छ त्यो एकदम राम्रो दिव्य धाम बन्छ र सनातन बस्ती पनि त्यहाँ चाँडै बन्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरूले बीजारोपण गरेको कुरालाई इँटा थप्ने काम मैले पनि गरिरहेको छु।
एकदम राम्रो।
हस् हस्।
हस्, धन्यवाद गुरु। हस्।